नेपाल विश्वविद्यालय ऐन 2049 धेरै लामो छलफल पश्चात आज यो प्रतिनिधि सभाको यस समितिमा हामी संशोधनको माध्यमबाट यसलाई पूर्णता दिने गरी हामी छलफलमा छौँ। त्यस हिसाबले म के अनुरोध गर्न चाहन्छु भने वास्तवमा यो विश्वविद्यालय अहिले भइरहेका विश्वविद्यालयभन्दा पृथक नै हो। यो कुरामा पहिला क्लियर हुनुपर्छ। हामी अहिले भइरहेकै विश्वविद्यालयले यो विश्वविद्यालयले गर्न खोजेको पठन पाठनको विषय चाहिँ अहिलेका विश्वविद्यालयले समेट्ने अवस्था छैन। यो कुरामा मलाई लाग्छ अब मन्त्रालयले त्यही बुझेर नै यो विश्वविद्यालयको परिकल्पनाको ड्राफ्ट ल्याएको हो भन्ने लाग्छ मलाई। त्यसैले अस्ति पनि हामीले विज्ञहरूको पनि केही कुरा सुन्यौँ। विश्वका अत्यन्तै चर्चित हार्वर्ड विश्वविद्यालय लगायतका विश्वविद्यालयहरू पनि सरकारी विश्वविद्यालय छैनन्। धेरै रिनाउन्ड विश्वविद्यालयहरू निजी स्तरबाट अथवा ट्रस्टीबाट सञ्चालन भएका विश्वविद्यालयहरू छन् र यो विश्वविद्यालय पनि बोर्ड अफ ट्रस्टीको आधारमा यो विश्वविद्यालय अगाडि बढेको कुरा पनि म निवेदन गर्न चाहन्छु। र फेरि कता कता के लाग्छ भने यहाँ अब सामान्यज्यूहरूको पनि यो आफ्नो आफ्नो विचार राख्दै जाँदा यो कसैको पक्षमा वकालत गरिरहेको हो कि भन्ने पनि पर्ला, तर त्यो नितान्त यो त होइन। मेरो आफ्नो मैले बुझेअनुसार मैले अलिकति केही विज्ञ प्राध्यापकहरू बुद्धिजीवीहरूबाट यो लिबरल आर्ट्स युनिभर्सिटी नै किन चाहिएको भन्ने कुरा सन्दर्भमा मैले अब अहिले त सजिलो छ मान्य सभापतिज्यू, अहिले गुगलमा खोज्यो भने यो लिबरल आर्ट्सका युनिभर्सिटी कति छन्, कति विद्यार्थी पढ्छन्, के के पढाइ हुन्छ, सबै कुरा अहिले भर्खरै आइहाल्छ। मैले भर्खरै खोज्दै थिएँ, थुप्रो विश्वविद्यालयहरू विश्वमा चाहिँ लिबरल आर्ट्सका विश्वविद्यालयहरू छन्, कलेजहरू छन्। त्यस कारणले सभापतिज्यू यो विश्वविद्यालयका सन्दर्भमा हाम्रो पार्टीको नेता महामन्त्री गगन कुमार थापा, पार्टी नेता हाम्रो सांसद दिलेन्द्र प्रसाद बडु मूल संशोधनकर्ता भएर म त्यसको सहायक संशोधनकर्ताको रूपमा यो समितिमा म उपस्थित भएको छु। र माननीय गगन कुमार थापाज्यूले के सन्देश पनि पठाउनु भएको छ भने राज्य व्यवस्था समितिको बैठक र यो बैठक जुधेका कारणले अहिले पनि चलिरहेको छ त्यो बैठक लेखा समितिको हलमा। म अब आउन सकिनँ भन्ने कुरा पनि सुनाइदिनु पर्ला। म अर्को अनुकूल मिलेको दिनमा आफ्नो विचार राख्नका लागि पनि समितिलाई यो जानकारी र एउटा अनुरोधको लागि उहाँले भन्नुभएको कुरा पनि म यहाँ राख्न चाहन्छु। अब मैले यसका बारेमा थोरै संक्षिप्तमा सैद्धान्तिक कुरा के राख्न खोजेको हो भने यो विश्वविद्यालय प्रस्तावनामा नै के उल्लेख छ भने गैर सरकारी क्षेत्रमा सार्वजनिक विश्वविद्यालय स्थापना सञ्चालन गर्ने वाञ्छनीय भएकोले भनेको हुनाले यसमा नेपाल सरकारले कानुन निर्माण गरिदिने र नेपाल सरकारले, अब मैले अस्ति पनि भनेको थिएँ, नेपाल सरकारले उपत्यका बाहिर कहीँ यो विश्वविद्यालय स्थापना गर्ने लगायतका जमिनहरू उपलब्ध गराउने लगायतका केही सहयोगहरू पनि नेपाल सरकारले गर्नुपर्छ नै। अन्यत्र अरू धेरै विषयहरू चाहिँ यसले गैर सरकारी क्षेत्रबाट नै एउटा बौद्धिक क्षेत्रबाट नै यो विश्वविद्यालय अगाडि बढ्ने र आर्थिक व्यवहार कम पर्ने गरी नै यो विश्वविद्यालय अगाडि बढ्न खोजेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र हाम्रो संशोधनमा विशेष गरी चाहिँ यसको व्यवस्थापन पक्ष, यसको नियुक्तिका प्रक्रिया, हजुर ए अगाडि मान्नु ए नियुक्तिका प्रक्रिया, यसको व्यवस्थापन प्रक्रिया का बारेमा अहिले भइरहेको प्रक्रियालाई फरक पर्ने गरी अथवा अहिले भइरहेको प्रक्रियामा भएका त्रुटिहरूलाई सच्याउने गरी यो विश्वविद्यालयको यो जुन संशोधनमा केही बुँदाहरू मैले यसमा हामीले चाहिँ यसमा एड गरेका छौँ। म यो कुरा म जानकारी गराउन चाहन्छु। अहिले पनि विश्वविद्यालय खोल्ने क्रम साँच्चीकै निकै बग्रेल्ती विश्वविद्यालयहरू खोल्न थालेका छन्। त्यसकारणले म माननीय सभापति मार्फत मन्त्रीज्यूको पनि के ध्यान आकर्षण गर्न चाहन्छु भने वास्तवमा शिक्षा मन्त्रालयले एउटा अध्ययन गर्दा हुन्छ नि त, मन्त्रालयकै तर्फबाट चाहिँ एउटा यो युनिभर्सिटी कस्तो कस्तो प्रकारको युनिभर्सिटी आवश्यक पर्ने हो, कुन कुन तहलाई युनिभर्सिटी खोल्न दिइने हो। स्वाभाविक रूपमा अघिल्लो पटक पनि पार्लियामेन्टमा हाम्रो भक्तपुरको खोप युनिभर्सिटीको चर्चा निकै नभएको होइन। अब त्यसलाई पनि युनिभर्सिटी आवश्यक हो कि होइन भन्ने कुरा नेपाल सरकारले त्यसको बारेमा स्टडी गर्नु पर्यो।
पटक पटक हाम्रो मान्यज्यूले, प्रेम सुवाल मान्यज्यूले कुरा उठाउनु भएको छ, हामीले पनि औपचारिक अनौपचारिक रूपमा भनेका छौँ। तर के भने युनिभर्सिटी खोल्ने कुरा नेपालको वर्तमान संविधानलाई टेकेर, कानुनहरू टेकेर नै गर्नु पर्यो। त्यसमा हामी चाहिँ क्लियर हुनुपर्छ। युनिभर्सिटी खोल्न दिने सङ्घीय सरकारले, प्रादेशिक सरकारले, स्थानीय सरकारले, कुन कुन सरकारले युनिभर्सिटी खोल्न दिने हो त्यो बारेमा हामी क्लियर हुनु पर्यो। त्यस कारणले गर्दा यस्ता अति आवश्यक पर्ने युनिभर्सिटीहरू अब खोल्न ढिला पनि गर्नुहुन्न। म मान्य सभापति मार्फत के अनुरोध गर्न चाहन्छु भने धेरै विश्वविद्यालय भनेर आत्तिनुपर्ने कुनै कारण छैन। नेपाल एउटा एजुकेसनको हब बनाउन पनि सकिन्छ। विदेशी विद्यार्थीहरू नेपालमा आएर पढ्ने वातावरण बनाउन सकिन्छ। अहिले पनि तपाईँको मेडिकल एजुकेसनमा विदेशी विद्यार्थीले भर्न नपाएका धेरै घटनाहरू हामीसँग छन्। त्यसैले गर्दा यति ठुलो हाम्रो जनसङ्ख्याको लाभ लिएर हामी चाइना र इन्डियाको बिच भागमा भएको नेपालमा यहाँको भौगोलिक अवस्था, यहाँको वातावरणीय अवस्था, यहाँको सम्पूर्ण कुराले गर्दा नेपालमा चाहिँ हामीले विदेशी प्रोफेसरहरू ल्याएर भए पनि, हिजो कुनै बेला हामीले स्कुल पढ्दाखेरि पनि इन्डियाका शिक्षकहरू हामीले पढाउनुहुन्थ्यो, तिनै शिक्षकहरू नेपालमा थाहै पनि भएको थियो कुनै बेला। यो कुरा पनि हामीलाई जानकारी होस्। इन्डियाका शिक्षकहरू, इन्डियन नागरिकहरू नेपालमा आएर थाई टिचर हुनुहुन्थ्यो कुनै बेला, म्याथ साइन्स पढाउने टिचरहरू प्रायः इन्डियाबाटै आउनुहुन्थ्यो। त्यसैले गर्दा हामीले युनिभर्सिटीमा पनि त्यो ढङ्गको चाहिँ जनशक्ति ल्याएर हामीले नेपालमा चाहिँ एजुकेसनलाई त्यो ढङ्गको चाहिँ शिक्षा दिन सकिन्छ भन्ने मेरो आग्रह छ। त्यसबारेमा अर्को कुरा के हो भने विश्व जतिसुकै, मैले अस्ति भर्खर केरलाको बारेमा अलिकति मैले पढ्ने मौका पाएको थिएँ। केरलामा 1957तिर पहिला भूमि सुधार लागू भयो, पछि त्यस ठुलो 46% लगानी चाहिँ तपाईँको चाहिँ शिक्षा र स्वास्थ्यमा लगानी भएको छ। त्यस कारण हामीले यो बारेमा अहिले पनि हामी यो 2080 सालमा 2024मा आइपुग्दा पनि हामी चाहिँ नेपालमा चाहिँ शिक्षा र स्वास्थ्यलाई किन प्राथमिकता दिइरहेको छैनौँ? गरिब र दुखी जनताहरू भनेका त शिक्षा पाउन नसकेर, स्वास्थ्य पाउन नसकेर हामी मरिरहेको अवस्था छ नि त, अथवा विदेशी हुनुपर्ने बाध्यता छ नि त। त्यस कारणले गर्दा हाम्रो प्राथमिकता भनेको अहिलेको वर्तमान संविधानले पनि मार्जिनलाइज ग्रुपहरू, पछाडि परेको समुदाय, जात जातिहरू, वर्ग समुदायहरू अथवा आर्थिक रूपमा विपन्न समुदायहरूलाई प्राथमिकता दिने हो भने शिक्षा र स्वास्थ्यमा नै हो। म मान्य सभापति मार्फत मन्त्रीज्यू ध्यान आकर्षण गर्न चाहन्छु। अहिले ड्रप आउटको तपाईँले रेसियो हेर्नुभयो भने 90% भनेको दलित समुदायको ड्रप आउटको समस्या छ। अहिले सरकारी स्कुलमा जानुभयो भने गैर दलित एउटा पनि बच्चा पाउनुहुन्न तपाईँले। तपाईँ फाइभ क्लाससम्म गाउँ गाउँमा जानुहोस्, सहरको सहरीको कुरा गरेको छैन मैले, गाउँ गाउँमा सरकारी विद्यालयमा 100% दलितका बालबच्चा छन्। अनि यो बारेमा हामी किन चिन्ता नगर्ने? धेरै टाढा जानै पर्दैन। त्यही दिल्लीमा तपाईँको चाहिँ अहिले केजरीवाल आइसकेपछि दिल्लीमा अहिले सरकारी विद्यालयमा भर्न पाउनुहुन्न तपाईँले। यो कुरा मान्य मन्त्रीज्यूले पनि चाहिँ विशेष ध्यान दिनु पर्यो। मन्त्रालयका हाम्रो साथीहरू हुनुहुन्छ, तपाईँहरू त्यो दिल्लीको एजुकेसन कसरी शिक्षा क्षेत्रमा त्यहाँ पुग्यो भनेर हेर्ने कि नहेर्ने? युनिभर्सिटीको कुरा त अर्कै कुरा छ, विद्यालय शिक्षामै हामीले सरकारी विद्यालयलाई किन हामीले चाहिँ त्यो ढङ्गको शिक्षा दिन सकिरहेका छैनौँ? कसरी केजरीवालले त्यहाँ गऱ्यो दिल्लीमा भन्ने कुरा त कम्तीमा हामीले यहाँ काठमाडौँ दिल्ली त 1 घन्टाको दूरी पनि छैन, त्यहीँको यहीँ पनि हामीले चाहिँ राम्रोसँग हेर्न सक्दैनौँ। पठाइदिनुहोस् मान्य मन्त्रीज्यू, विज्ञ टोली पठाइदिनुहोस् मन्त्रालयका, एउटा सहसचिव लेभलको टोली पठाइदिनुहोस् न दिल्लीमा। केजरीवालले कसरी गर्यो दिल्लीको शिक्षाको परिवर्तन भन्ने कुरा तपाईँले किन पठाउने? त्यही तपाईँको चाहिँ केरलाले शिक्षा र स्वास्थ्यका बारेमा चाहिँ टेक्निकल एजुकेसनका लागि 6 लाख केरलाका जनता विदेशमा पढ्न पठाएको थियो, 6 लाख जति। कोही अमेरिका पठायो, कोही बेलायत पठायो, कोही अस्ट्रेलिया पठायो, कोही जापान पठायो, कोही कोरिया पठायो, अनि त्यहाँबाट आएको जनशक्ति लिएर आएर अनि केरला बनाएको हो। त्यस कारण हामीले त्यो पनि गर्न सक्नु पर्यो। कुनै बेला नेपालमा चाहिँ रस्सा गएर पढ्ने चलन थियो अथवा विभिन्न देशमा गएर पढ्ने चलन दिएर, तर कतिपय वहीँ बसे, कतिपय फर्केर आए। तर हामी नेपाली सरकारले पनि के गर्नु पर्यो भने हामीले 100जना जनशक्ति चाहिँ अमेरिका पढ्न पठाउँछौँ भने 100जना जनशक्ति फर्केर नेपाल आउने गरी बनाउनु पर्यो, पठाउनु पर्यो नि निःशुल्क रूपमा। धनीका छोराछोरी त्यहाँ नेपाल नफर्केलान्, तर गरिबका छोराछोरीहरू नेपाल बस्ने गरी पढ्न पठाइदिउँ न हाम्रो खर्चमा। छात्रवृत्ति मागौँ न हामीले अमेरिकासँग, चाइनासँग, बेलायतसँग, अस्ट्रेलियासँग, क्यानाडासँग मागौँ न हामीले, अवश्य पनि दिन्छन्। त्यस कारणले गर्दा मान्य सभापतिज्यू, यो विश्वविद्यालय साँच्चीकै एउटा के हो भने नेपालकै परिवेशलाई, नेपालकै परिवेशलाई चाहिँ ध्यान दिएर नेपालको शिक्षा, संस्कृति, भूगोल, सङ्गीत, भाषा, साहित्य लगायत विभिन्न विषयको नेपालकै बारेमा अध्ययन गर्ने गरी, नेपालकै बारेमा तपाईँको चाहिँ शिक्षा दिने गरी यो विश्वविद्यालयको परिकल्पना गरिएको हुनाले यसतर्फ म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। अब जहाँसम्म यो धेरै कुराहरू मैले नराखिकन यो समितिका मान्य सदस्यहरू अत्यन्तै विज्ञ साथीहरू यहाँ हुनुहुन्छ, यो संशोधनका सन्दर्भमा म के थोरै कुरा के राख्न चाहन्छु भने अब यहाँ दफावारै कुरा राख्नु पर्दा पहिलो कुरा यो परिभाषा खण्डमा यो अध्यापकको परिभाषाको ठाउँमा प्राध्यापक हुनुपर्छ भन्ने कुरा हामीले सुरुमा नै राखेका छौँ। त्यसलाई चाहिँ विशेष गरी ध्यान दिनका लागि म आग्रह गर्न चाहन्छु। अर्को यो दफा 3, ऐनको दफा 3 काठमाडौँ उपत्यका बाहिर परिषद तोकेको स्थानमा विश्वविद्यालय र त्यसको केन्द्रीय कार्यालय रहनेछ भन्ने ठाउँमा चाहिँ हामीले दफा 3 मा के राखेका छौँ भने यसमा चाहिँ यो राष्ट्रिय सभाबाट आएको जुन प्रतिवेदनमा पनि उल्लेख छ, त्यसलाई टेकेर चाहिँ हामीले संशोधन पनि हालेका छौँ। यसैमा टेकेर पनि दफा 3 मा नै गगन कुमार थापा, मैले दुइटै गगन कुमार थापा र वीरेन्द्र बडुको दुइटैको सदस्य भएको हुनाले दुइटैको मैले चाहिँ यहाँ राख्न चाहन्छु। यो 3 नम्बरमा चाहिँ के राखिएको छ भने विधायन समितिको प्रतिवेदनको बुँदा नम्बर 3 अन्तर्गत संशोधन गर्न प्रस्तावित विधेयकको दफा 3 को उपदफा 1 मा रहेको मुनाफा वितरण नगर्ने गैर सरकारी क्षेत्रको सार्वजनिक विश्वविद्यालयको रूपमा भन्ने शब्दहरूलाई यथावत राख्नुपर्छ। यो कुरा चाहिँ छोड्न हुँदैन भन्ने चाहिँ विशेष गरी हामीले अनुरोध गर्न चाहन्छौँ। यो चाहिँ पहिला हटेको छ, यसलाई हटाउनु हुँदैन भन्ने छ। विधायन समितिको प्रतिवेदन बुँदा नम्बर 3 मा उपदफा 2 हटाउनु पर्ने भन्ने कुरा छ र 3 मा चाहिँ यो देखाएको व्यवस्था गर्नुपर्छ भनेर आवश्यकता अनुसार देशको कुनै पनि भागमा विश्वविद्यालयका अन्य निकायहरू रहन सक्नेछन्। जस्तो उपत्यका बाहिर केन्द्रीय कार्यालय रहे पनि उपत्यकामा पनि यसका कलेजहरू शाखा रहन सक्छन् भन्ने कुरा चाहिँ उल्लेख गर्नुपर्छ। त्यसै गरी दफा 4मा दफा 4को विश्वविद्यालय भन्ने शब्द पछाडि स्वायत्त भन्ने शब्द थप्दा उपयुक्त हुन्छ भन्ने लाग्छ। यो कुरा पनि राख्न चाहन्छु। र अर्को दफा 4 को उपदफा 1 मा यो शीर्षकमा नै हो दफा स्वायत्त राख्नुपर्छ भन्ने कुरा सरहरूले, हाम्रो शिक्षा मन्त्रालय सरहरूले हेर्नु होला। यो शीर्षकमा नै विश्वविद्यालयको अगाडि स्वायत्त भन्ने शब्द राख्ने र दफा 4 को उपदफा 1 मा चाहिँ स्वशासित सङ्गठित भन्ने शब्दहरूको सट्टा स्वायत्त, स्वशासित र सङ्गठित भन्ने शब्द राख्नुपर्छ भनेर दफा 4 मा हामीले भनेका छौँ। त्यसै गरी दफा 6 मा, दफा 5 मा पनि छ। 5 मा चाहिँ यो गगन कुमार थापा सहितकोमा छ। विधेयकको दफा 5 को खण्ड चको सट्टा देखाएको खण्ड च व्यवस्था गर्नुपर्ने भनेर तोके बमोजिमका अन्य निकाय भनेर च भन्ने एउटा शब्द राखिदियो भने उपयुक्त हुन्छ भनेर त्यसमा थप गर्न खोजिएको छ। यो चमा कलेज भन्ने छ, कलेज मात्रै नराखेर तोके बमोजिम भनेपछि अन्य कुराहरू पनि त्यहाँ राख्न सकिने हुन्छ। त्यसै गरी दफा 6 मा पनि त्यही गगन कुमारको र वीरेन्द्र बडुको एउटै भएको हुनाले दफा 6 मा पनि त्यही कुरा तोके बमोजिम भनेर बमोजिमका पदाधिकारी भनेर चमा थप्दा हुन्छ। दफा 6 मा 5 र 6 को उस्तो उस्तै खालको छ। त्यसै गरी दफा एकैचोटि दफा 7 मा छ। दफा 7 मा संरक्षक परिषदमा चाहिँ केही कुराहरू यहाँ हामीले नयाँ कुरा थप्न खोजिरहेका छौँ मान्य सभापतिज्यू। विधायन समितिको प्रतिवेदनको बुँदा 7 अन्तर्गत संशोधन गर्न प्रस्तावित विधेयकको दफा 7 को उपदफा 1 खण्ड झको सट्टा दिएको खण्ड झको व्यवस्था गर्नुपर्ने भनेर यसमा हामीले के चाहिँ राखेका छौँ भने यो गैर सरकारी क्षेत्रबाट सञ्चालन गर्ने भएको हुनाले यहाँ विश्वमा कतिपय यस्ता व्यक्तिहरू छन् कि मिलियन मिलियन कमाउँछन्, पछि त्यो ट्रस्टमा दिन्छन् कि आफ्नो सम्पत्ति। धेरै त्यस्ता विश्वका मान्छेहरू छन्। नेपालको पनि त्यस्ता मान्छेहरू भोलि देखिन सक्छन्। जस्तो मेरो घर जग्गा जमिन सम्पत्ति म एउटा ट्रस्टमा दिन्छु भनेर एउटा व्यक्तिले भन्न सक्छ। त्यस कारणले गर्दा हामीले यसमा के चाहिँ जोड्न खोजेको हो भने यसमा झमा उद्योगपति, किसान र विश्वविद्यालयका पूर्व विद्यार्थी आलुमनाईबाट 3 जना थप्ने भनेर यसमा राखेका छौँ। र विधायन समितिको प्रतिवेदनको 7 अन्तर्गत संशोधन गर्न प्रस्तावित विधेयकको 7 को उपदफा 2 हटाई उपदफा क्रम मिलाउनु पर्ने भन्ने छ, सामान्य आनुषाङ्गिक हो यो। अर्को उपदफा 5मा 6मा के राखेका छौँ भने क्रम मिलाएर 6मा 5 जुनसुकै कुरा लेखेको भए तापनि यो ऐन प्रारम्भ भएपछि पहिलो पटक मनोनित सदस्यहरूको पदावधि कायम गर्दा गोला प्रणालीबाट यो नयाँ कुरा थपेका छौँ, यो कुरा यहाँहरूले विशेष ध्यान दिनुहोला। 1/3 सदस्यको पदावधि 2 वर्ष हुने, अर्को 1/3 सदस्यको 3 वर्ष र बाँकी 1/3 4 वर्ष, टोटल 4 वर्ष कार्यकालमा पनि 2, 3, 4 गरेर यो एकल सङ्क्रमणीय मतको आधारमा जसरी राष्ट्रिय सभामा हामीले सुरुमा 2, 4, 6 गर्छौँ त्यसरी नै गर्दाखेरि चाहिँ यसको रिक्तता हुँदैन। कहिले कहिले 4 वर्षपछि सबै बोर्ड जाने, 3 महिना 6 महिना 8 महिनासम्म वर्ष दिनसम्म पनि त्यो बोर्ड नरहने भएको हुनाले यो चाहिँ राख्दा उपयुक्त हुन्छ भनेर यो धीरेन्द्र प्रसाद बडुको संशोधनमा यो कुरा राखेका छौँ। अर्को गगन कुमार थापाकोमा पनि हामीले यो यसमा नयाँ ग चाहिँ दफा यो 7 को उपदफा 1मा ग चाहिँ र घ चाहिँ दफा दुईटा नयाँ राखेका छौँ। यसमा के भनिएको छ भने विश्वविद्यालय रहेको प्रदेशको प्रदेश सरकारले मनोनित गरेको शिक्षाविद एकजना, किनभने जुन विश्वविद्यालयमा यसको केन्द्रीय कार्यालय रहन्छ सोही प्रदेशको चाहिँ प्रतिनिधित्व त्यहाँ रहोस् भन्ने छ। घमा चाहिँ बसौँ मान्य, संरक्षक परिषदले निर्धारण गरे बमोजिमको आर्थिक सहयोग विश्वविद्यालयले उपलब्ध गराउन दाता मध्ये 2 जना, मैले अघि नै त्यो दाताको पनि कुरा गरेको थिएँ, दाता मध्येबाट पनि 2 जना राखिदियो भने त्यो विश्वविद्यालयलाई त्यसले राम्रै गर्छ भन्ने छ। र अर्को एउटा सभापतिज्यू यो संशोधनमा परेको छैन, तर पनि मैले राख्दा उपयुक्त हुन्छ भनेर मैले के राख्न खोजेको छु भने यो कुरा मान्य समितिका सदस्यज्यूहरूले यसलाई उपयुक्त लाग्यो भने थपिदिँदा पनि खास समस्या हुँदैन, यो नयाँ ऐन बन्न लागेको हुनाले। शैक्षिक विकास उन्नयन यो ङमा म ध्यान आकर्षण गर्न चाहन्छु, 7 को ङमा उपदफा 1 को ङमा शैक्षिक विकास उन्नयनको क्षेत्रमा उत्कृष्ट योगदान पुर्याएका शिक्षाविद मध्येबाट कम्तीमा एकजना महिलासहित 2 जना भन्ने ठाउँमा मैले चाहिँ एउटा कुरा नयाँ कुरा के राख्न खोजेको हो भने एक महिला एक दलित सहित 3 जना भन्नु पर्यो। एउटा दलितलाई पनि यो युनिभर्सिटीको चाहिँ बोर्डमा राख्नु पर्यो। यो कुरा छुटेको छ, मेरो संशोधन परेको छैन। म विशेष गरी मान्य मन्त्रीज्यूलाई नै विशेष गरी अनुरोध गर्न चाहन्छु, एक दलित पनि यो विश्वविद्यालय रहोस्, किनभने हामी लिबरल आर्टको चाहिँ यो विश्वविद्यालय बनाउन खोजेको हुनाले हिजोको दिनमा इन्जिनियर थिएनन् हजुर सभापतिज्यू, इन्जिनियरको काम विश्वकर्माले गरेका थिए। यी सारा घरहरू यो बनाउने काम मैले सुनेको चाहिँ यो हाम्रो सिंहदरबारको चाहिँ यो ठुलो प्रधानमन्त्री बस्ने चाहिँ त्यो बिल्डिङ चाहिँ बेलायतबाट चाहिँ इन्जिनियर बोलाएर लिएर आएर डिजाइन गरेको पनि सुनेको छु मैले। त्यति बेला गाउँघरकै जति पनि हामीले बस्ने घरहरू सबै विश्वकर्माले बनाएका हुन्। त्यस कारणले गर्दा त्यो यो ठाउँमा पनि कन्ट्रिब्युसनको हिसाबले पनि यो परम्परागत पेसालाई संरक्षण गर्ने हिसाबले पनि एकजना दलितको मान्छे अहिले पाइन्छ हजुर। पिएचडी गरेका नि भेट्नुहुन्छ, पूर्व सचिव पनि भेट्नुहुन्छ, शिक्षाविद पनि भेट्नुहुन्छ, समस्या छैन। त्यस कारणले गर्दा एक दलित कृपया परोस्, मेरो विशेष गरी आग्रह छ। मान्य समितिका सदस्यहरू पनि वरिपरि हुनुहुन्छ, यो राखिदिनु होला। छविलाल दाई पनि यहाँ भएको हुनाले म विशेष चाहिँ दाईले ख्याल गरिदिनुहुन्छ भन्ने आग्रह गर्न चाहन्छु। अर्को कुरा,
भएभरका सबैलाई चाहिँ तपाईँले त पावर लाउन भ्याउनु पर्छ।
अब महेशजी त छेउमै हुनुहुन्छ, महेशजीले त हुन्छ भनिसक्नु भएको छ। अर्को दफा 8मा चाहिँ गगन कुमार थापाकै उसमा चाहिँ यो उपदफा 8मा परिषदको बैठक वर्षको कम्तीमा 4 पटक बस्ने छ भन्ने कुरा हामीले त्यहाँ राखेका छौँ र तर बैठक बिचको अन्तराल बढीमा 4 महिनाको हुनेछ भन्ने कुरा यो तोकिदिँदा हुन्छ भने आवश्यकता अनुसार भनेर आएकै छ, तर कम्तीमा तोकिदियो भने त्योभन्दा घटीबढी गर्न सकिने हुनाले यो उपयुक्त हुन्छ कि भनेर हामीले यो राखेका हौँ। अर्को दफा 10मा धीरेन्द्र प्रसाद बडुको मा छ, दफा 10मा। दफा 10मा परिषदको काम कर्तव्य र अधिकार भन्ने छ। दफा 10मा चाहिँ क ग र ङको सट्टा क ग र ङको व्यवस्था गर्नुपर्ने भनेर कमा चाहिँ नयाँ कुरा के राखेका छौँ भने विश्वविद्यालयको प्राज्ञिक शैक्षिक आर्थिक व्यवस्थापन तथा नीति र मापदण्ड भन्ने पहिल्यै छ, त्यसमा आवश्यक क्षेत्रमा भनेर हामीले त्यो नयाँ शब्दावली थपेका छौँ। र गमा चाहिँ नीति भन्ने शब्द नयाँ त्यहाँ थप गरिएको छ।
र गमा र ङमा चाहिँ प्रदान गर्ने, स्वीकृति निर्धारण गर्ने, उपाधिहरू निर्धारण र स्वीकृति गर्ने भन्ने थियो, त्यसमा प्रदान गर्ने पनि थप्दा उपयुक्त हुन्छ होला भन्ने लाग्छ मलाई। त्यसकारण यो 59 थपिएको हो। अर्को 10मै पनि अब यो 10 र गगन कुमार थापाको र उहाँको एउटै भएको हुनाले यसमा मैले थप कुरा राख्न चाहिनँ। त्यसपछि दफा 11मा चाहिँ यो के छ भने यो दफा 11 भनेको चाहिँ प्राज्ञिक परिषदको गठन भन्नेमा चाहिँ यो हाम्रो यो चाहिँ संशोधनमा यो उपकुलपतिलाई नै विशेष अधिकार दिनुपर्छ भन्ने लाइन छ। यो बारेमा अझै छलफल होस् यो समितिमा। यो सिफारिस समिति भन्ने बित्तिकै त्यहाँ कतै न कतै राजनीतिक रङ आउँदो रहेछ। हेर्नुहोस्, चाहे जुनसुकै मान्छे भन्ने बित्तिकै यो कुनै पनि ठाउँमा भोट नहालेका अथवा स्वतन्त्र बस्ने अथवा विज्ञका नाममा पनि स्वतन्त्र बन्ने भन्ने हुँदैन। यहाँ विज्ञ पनि छान्दाखेरि हामीले सुन्छौँ, अब कुन पार्टीको विज्ञ भनेर सोध्छौँ हामी। त्यस कारणले गर्दा यो सिफारिस समितितिर यो उसमा नलागौँ मान्य मन्त्रीज्यू। जस्तो अहिले त्रिभुवन विश्वविद्यालयको सिफारिस समिति बनाउँदा मन्त्रीज्यू कति दुःख पाउनु भएको छ, त्यो शास्ति पाउनु भएको छ, यो उमेरमा धेरै गाह्रो काम हो हजुर यो। त्यसले गर्दा यो चाहिँ सिफारिस समिति नलागौँ, उपकुलपतिलाई नै सर्वेसर्वा बनाउँ। त्यो कार्यकारी परिषदले चाहिँ उपकुलपति तोकिसकेपछि कम्तीमा फुल पावर दियो हजुर। एउटा नयाँ चाहिँ प्रक्रिया सुरु गरौँ न। हामीले नयाँ विश्वविद्यालय बनाउँदैछौँ, नयाँ कन्सेप्टबाट जाँदैछौँ भने हामीले चाहिँ यो उपकुलपतिलाई विश्वास गर्नुपर्छ। उपकुलपतिले नै रजिस्ट्रार छान्ने, उपकुलपतिले नै डिन छान्ने, उपकुलपति नै सबै कार्यकारी तोक्ने गरी चाहिँ उपकुलपति अधिकार दिनुपर्छ। यो बारेमा म विशेष गरी चाहिँ मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। समितिको मान्यज्यूहरूले पनि यसलाई ध्यान दिनुको लागि आग्रह गर्न चाहन्छु। यसको कन्सेप्ट यही नै हो 11को चाहिँ प्राज्ञिक परिषद गठनका सन्दर्भमा। अब त्यसपछि दफा 11मा गगनजीको पनि त्यही नै छ, महामन्त्रीज्यूको पनि। त्यस दफा 12मा मान्य सभापतिज्यू काम कर्तव्य र अधिकारमा चाहिँ थोरै कुरा थप गरिएको छ। यसमा चाहिँ एउटा झ चाहिँ नयाँ कुरा हामीले ल्याएका छौँ। एउटा कुरा यो 12मा, दफा 12मा काम कर्तव्य अधिकारभित्र विधेयकको दफा 12को खण्ड कमा रहेको विषयको भन्ने शब्दपछि निश्चित अङ्कभार सहित समाजका विविध क्षेत्रमा अनुसन्धानात्मक सामाजिक सेवामा सहभागिता हुने गरी भनेर यो चाहिँ राख्दा उपयुक्त हुन्छ। यसलाई यो विश्वविद्यालयलाई मान्य सभापतिज्यू, विश्वमा मैले जति पनि हामीले अध्ययनमा के पाउँछौँ भने कुनै पनि देशमा कुनै समस्या पर्यो भने युनिभर्सिटीलाई अनुरोध गरिन्छ हजुर। युनिभर्सिटीलाई यो विषयमा के हो त, अनुसन्धानबाट के पाउँछ लिएर आउनुहोस् भनेर पठाइन्छ। तर हाम्रो देशमा यो अनुसन्धानको कामलाई अत्यन्तै लेस प्रायोरिटीमै दिँदैनौँ हामीले। चाहे राजनीति होस्, शैक्षिक होस् अथवा संरचना होस्, हरेक कुरामा चाहिँ युनिभर्सिटीलाई हामीले जवाफदेही बनाउनुपर्छ। त्यस कारणले गर्दा यो चाहिँ अनुसन्धानलाई जोड दिनका लागि यो झ चाहिँ नयाँ एउटा दफा हामीले थप गरेका छौँ। यो उपयुक्त लाग्छ भने समितिका मान्यज्यूहरूले यसलाई हेरेर मुलुकको सर्वाङ्गीण विकास र समुन्नत राष्ट्र निर्माणमा निरन्तर संस्थागत योगदान पुर्याउने गरी निरन्तर लगातार यसको मेरो एउटा उद्देश्य यो हो भन्ने हुनु पर्यो कि त्यो युनिभर्सिटीलाई लागोस् कि मैले मुलुकका लागि के कन्ट्रिब्युसन गर्न सक्छु भन्ने युनिभर्सिटीलाई लागोस्। राज्यसित समन्वय गर्दै राष्ट्रिय प्राथमिकताका क्षेत्रमा विद्यमान समस्या र चुनौतीहरू सामना गर्नका निमित्त राज्यले कार्यान्वयनमा ल्याउनु पर्ने आवश्यक योजना, नीति र कार्यक्रमका सन्दर्भमा समसामयिक समीक्षा र विश्लेषणसहितको शोध कार्यमा आधारित तथ्यपूर्ण र ठोस सुझाव तथा प्राज्ञिक अवधारणा पत्र प्रत्येक वर्ष अनिवार्य रूपमा नेपाल सरकारले उपलब्ध गराउने भनेर हामीले यदि ऐनमा नै उल्लेख गरिदियौँ भने मान्य मन्त्रीज्यू, अब हामीले मागिरहन नै पर्दैन। प्रत्येक वर्ष हामी मान्य सांसदहरूको टेबल टेबलमा त्यो विश्वविद्यालयले हामीलाई केही नयाँ कुरा दिन्छ, त्यो पनि तथ्यपरक अनुसन्धानमूलक अनुसन्धानमा केन्द्रित रहेर। त्यस कारणले गर्दा हामीले विश्वविद्यालयलाई त्यसतर्फ चाहिँ हामीले यो किनभने यो त अझ यो हामीले गएर सरकारी क्षेत्रबाट बनाउँदैछौँ भने यसलाई किन त जिम्मेवारी नदिने, यो कुरा चाहिँ राखौँ भन्ने लाग्छ मलाई। अर्को यो 12मा पनि गगन कुमार थापाकोमा पनि यो भाषामा शिक्षण भन्ने शब्द पछाडि शिक्षण र परीक्षा पनि जोड्नुपर्छ होला। यो शिक्षण मात्रै भन्ने बित्तिकै परीक्षामा पर्दैन कि भन्ने लाएर यसलाई जोड्नका लागि परीक्षा भन्ने शब्द थपिएको छ। र दफा 13मा यो खास केही छैन, सिफारिस समिति उपकुलपतिलाई नै त्यो दिने भन्ने कुरा त्यस पनि जोडेको छ।
धेरै ठाउँमा छ सभापतिज्यू, मैले लामो समय लिएँ, क्षमा प्रार्थी छु। दफा 13मा त्यही गगन थापाको पनि त्यही नै छ। दफा 14मा एकैचोटि जान चाहन्छु। दफा 14 भनेको चाहिँ कार्यकारी परिषद र काम कर्तव्य र अधिकार भन्ने हो। यो घ चाहिँ मा चाहिँ केही संशोधन गरेका छौँ मान्य मन्त्रीज्यू। विश्वविद्यालयको शैक्षिक र प्राज्ञिक कार्यक्रम सञ्चालन गर्न आवश्यक पर्ने स्कुल कलेजको सञ्चालन तथा नयाँ कार्यक्रम सञ्चालन गर्न परिषदमा प्रस्ताव पेश गर्ने भन्ने छ घमा। यसलाई घलाई हामीले यो नयाँ ढङ्गले ल्याएको के छ भने विश्वविद्यालय अन्तर्गत रहने स्कुल, अनुसन्धान केन्द्र तथा नयाँ प्राज्ञिक कार्यक्रम स्थापना तथा सञ्चालन गर्न प्रस्ताव र सोका लागि आवश्यक पर्ने अध्यापक, यो अध्यापकको ठाउँ प्राध्यापक हुनाले प्राध्यापकै राख्दा उपयुक्तै हुन्छ, अनुसन्धानकर्ता र कर्मचारी दरबन्दी तथा सङ्गठनात्मक संरचना तयार गरी स्वीकृतिका लागि परिषदमा पेश गर्ने भनेर राख्दा उपयुक्त हुन्छ भन्ने छ। यो पनि थप यहाँहरूले हेर्नुहुन्छ भन्ने लाग्छ मलाई। त्यसपछि एकैचोटि दफा कतिमा छ भने एकैचोटि दफा 20मा छ हजुर। दफा 20 भनेको सिफारिस समिति भन्ने छ। सिफारिस समितिमा हामीले के राख्न खोजेको छौँ भने दफा 20मा उपकुलपति, रजिस्ट्रार र परिषद, प्राज्ञिक परिषद र कार्यकारी समितिका सदस्य भन्ने सट्टाको सट्टा उपकुलपति, अघि नै मैले व्याख्या गरिसकेको छु, व्याख्या गर्नु परेन। उपकुलपतिलाई यी सबै अधिकार दियो, त्यसो गर्दाखेरि उपयुक्त हुन्छ। गगन कुमार थापाको पनि त्यही नै छ, त्यसमा थप भनिरहनु परेन। दफा एकैचोटि दफा 25मा छ सभापतिज्यू। 25मा चाहिँ पदबाट हटाउने भन्ने चाहिँ दफा छ। यसमा चाहिँ यहाँ ठाउँ ठाउँमा 3 जना भनेर लेखेका छौँ हामीले। कम्तीमा 3 जना परिषदका तत्काल कायम रहेका कम्तीमा 3 जना सदस्यले परिषदमा लिखित निवेदन दिन सक्नेछन् भन्ने ठाउँमा चाहिँ यसलाई सङ्ख्याभन्दा पनि प्रतिशतमा लेखिँदा उपयुक्त हुन्छ कि भनेर 25% भनेर भनेको छौँ हामीले संशोधनमा। यसमा सङ्ख्याभन्दा प्रतिशत भनिदियो भने उपयुक्त होला कि भनेर त्यो छ 25मा चाहिँ। त्यसपछि दफा 30मा छ। 30मा चाहिँ प्रिन्सिपल भन्ने छ। यो दफा नै पुरै हटाउँदा उपयुक्त होला भन्ने लाग्छ, यो चाहिँ एकपटक थप हेरिदिनु होला। दफा 32मा चाहिँ वीरेन्द्र प्रसाद बडु सहितको छ। यो अध्यापक भन्ने ठाउँहरूमा अध्यापक र कर्मचारी भन्ने शब्दको सट्टा प्राध्यापक, अनुसन्धानकर्ता र कर्मचारी भनेर ठाउँ ठाउँमा राख्दा उपयुक्त हुन्छ भन्ने छ। दफा 32मा त्यही एउटै छ, उहाँहरू दुईजना कोहीमा त्यही एउटै छ। त्यसपछि दफा 35मा छ, म सक्नै लागेँ सभाज्यू। दफा 35मा विश्वविद्यालयको कोष भन्ने छ। यसको छुट्टै कोष रहने कुरामा चाहिँ यहाँ दुई तिनवटा कुरा नयाँ दफाहरू हामीले सल्लाहको रूपमा राखेका छौँ। यो ङलाई खण्ड यलाई कायम राख गरी खण्ड क्रम मिलाउनु पर्ने भनेर ङमा चाहिँ नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबाट प्राप्त सहयोग पनि थपौँ, किनभने त्यो विश्वविद्यालय जुन ठाउँमा रहन्छ त्यो ठाउँको चाहिँ स्थानीय तहले पनि थोरै कन्ट्रिब्युसन गर्यो भने त्यसलाई यो मेरो विश्वविद्यालय भन्ने हुन्छ, जसले लगानी गर्छ होला त्यसको माया हुन्छ भन्ने एउटा हाम्रो पुरानो उखान पनि छ। त्यसले गर्दा चाहिँ स्थानीय तहलाई पनि यसको जिम्मेवार बनाउनुपर्छ। अर्को विश्वविद्यालय अनुदान आयोगबाट पनि, अनुदान आयोगले पनि यो विश्वविद्यालय साँच्चीकै राम्रो काम गरेको छ, हामीले किन सहयोग नगर्ने भन्ने भयो भने दिन पनि सक्ने भयो। अर्को पार्टनरसिप र स्पोन्सरसिपबाट प्राप्त सहयोग रकम, कसरी पार्टनरसिप गर्न खोज्ने अथवा त्यो मोडालिटी अनुसार चाहिँ त्यो गर्न सक्नेहरूलाई पनि त्यो रकम पनि त्यहाँ लिन राख्न सकिने भयो। अर्को अनुसन्धान सहयोगबाट प्राप्त रकम, अनुसन्धानबाट पनि पैसा आउँछ हजुर। यो अनुसन्धान खर्च हामीले लगानी मात्रै गर्ने होइन कि अनुसन्धानबाट पैसा पनि आउँछ, अनुसन्धान बिक्री पनि हुन्छन्। त्यस कारणले गर्दा यसको लागि हामीले ब्रान्डिङ गर्न सक्छौँ भन्ने लाग्छ। र अनलाइन कोर्सबाट यो चाहिँ विश्वविद्यालयले हार्वर्ड विश्वविद्यालयको प्रोफेसरलाई पनि लिएर आएर पढाउन सक्ने चाहिँ कन्सेप्ट छ। त्यस कारणले गर्दा अनलाइन कोर्सबाट पनि हामीले पैसा लिन सक्छौँ, विदेशी विद्यार्थी पनि पढ्न सक्छन् यो विश्वविद्यालयमा। यति कुरा राख्नु। त्यसपछि दफा 37मा, दफा 37 भनेको चाहिँ शिक्षण पद्धति तथा शैक्षिक कार्यक्रमको मूल्याङ्कन भन्ने छ। यसमा 1 नम्बरमा चाहिँ दफा 1 भनेर चाहिँ त्यहाँ दफा छैन, त्यहाँ 1 लेखेकै छैन 37मा। 1 भनेर के थप्न खोजेका छौँ भने विश्वविद्यालयका लागि उपलब्ध स्रोत साधन र राष्ट्रिय आवश्यकता दृष्टिगत गरी विश्वविद्यालयले आफ्नो आङ्गिक निकायका रूपमा विविध विधाका तथा प्राज्ञिक कार्यक्रम मुलुकका विभिन्न स्थानमा क्रमिक रूपमा स्थापना, विस्तार र सञ्चालन गर्न सक्नेछ भनेर तिनवटा बुँदा चाहिँ हामीले यहाँ उल्लेख गरेका छौँ। एउटामा चाहिँ एक दफा 1 बमोजिम, उपदफा 1 बमोजिम विस्तार सञ्चालन गरिने शैक्षिक र प्राज्ञिक कार्यक्रम, शिक्षण पद्धति, विद्यार्थीको सिकाइ, उपलब्धिको मूल्याङ्कन सम्बन्धी व्यवस्था तोकिए हुनेछ भनेर राख्न उपयुक्त हुन्छ। विश्वविद्यालयको आवश्यकता देखेको विषयहरूमा सबै प्रकारको शिक्षा औपचारिक, अनौपचारिक तथा व्यावसायिक कार्यक्रम कार्यान्वयन गर्न सक्नेछ। यो कुरालाई हामीले जोड गर्नुपर्नेछ मान्य सभापतिज्यू। हामीले औपचारिक र अनौपचारिक कुराहरूलाई पनि हामीले जोड्न सक्छौँ यसलाई यो विश्वविद्यालय मार्फत। त्यस्तै अर्को 4मा चाहिँ विश्वविद्यालयको शैक्षिक कार्यक्रमहरूमा आवश्यकता अनुसार अनुसन्धान र सेवा कार्यक्रमहरू सञ्चालन गर्नेछ भनेर पनि हामीले राख्दा उपयुक्त हुन्छ होला। यो शिक्षण पद्धतिको कुरा भएको हुनाले यो कुरा थपिएको र गगन कुमार थापाज्यूको पनि यिनै कुराहरूसँग सरोकार राख्ने विषयहरू छन्। मैले धेरै व्याख्या गर्न चाहिनँ, यसमा नि उस्तै उस्तै खालको छ दफा 37मा। र दफा बुँदा नम्बर 22मा यो हाम्रो प्रतिवेदन छ, राष्ट्रिय सभाको प्रतिवेदनको बुँदा नम्बर 22मा के 41मा क्रम मिलाउँदाखेरि 40 हुन्छ। त्यसमा दलित भन्ने शब्दको पछाडि शहीद, बेपत्ता पारिएका व्यक्तिका छोराछोरी तथा अपाङ्ग विद्यार्थीहरूको लागि भन्ने थप्नु पर्यो। त्यो प्रतिवेदनमा छ त्यो कुरा। त्यो प्रतिवेदनमा चाहिँ यो शहीद पनि थप्नु पर्यो, बेपत्ता पारिएका व्यक्तिका छोराछोरी तथा अपाङ्ग विद्यार्थीहरूको लागि भन्ने कुरा। यो किनभने हामीले संविधानले नै तोकेको हुनाले यसलाई छोड्न हुँदैन भन्ने लाग्छ, छुटेको छ। अर्को दफा 47मा पुगेँ सभापतिज्यू, सकिन लाग्यो मेरो। दफा 47मा विदेशी नागरिक वा गैर आवासीय नेपाली नागरिकलाई नियुक्ति वा मनोनयन गर्न सकिने भन्ने ठाउँमा यसमा के लेखेका छौँ भने 47मा रहेका पदाधिकारी, अध्यापक, अनुसन्धानकर्ता भन्ने शब्दहरूको सट्टा भन्ने यो चाहिँ पदाधिकारी, सदस्य, अध्यापक, अनुसन्धानकर्ता र परामर्शदाता, यो अध्यापकको ठाउँमा प्राध्यापक भनेर राख्दा उपयुक्त हुन्छ। त्यो कुरा मैले थप जोड्न खोजेँ 47। त्यसपछि लास्टमा चाहिँ छ 50मा चाहिँ थोरै कुराहरू छ। यसमा पनि यो म के गर्न खोजेको छ भने सभापतिज्यू, 3 वर्ष भन्ने राखेको छ 49मा, दफा 49मा यो बाह्य मूल्याङ्कन गरिनेको उपदफा 3मा छ। मूल्याङ्कन प्रतिवेदन विश्वविद्यालय परिषद 3 वर्षको अवधि समाप्त भएको मितिले 6 महिनाभित्र मन्त्रालय मार्फत नेपाल सरकारलाई पेश गर्नेछ भन्ने ठाउँमा चाहिँ यसलाई 2 वर्ष गरौँ र सक्नेछ होइन कि यसलाई चाहिँ गराउनु पर्नेछ भनौँ, अनिवार्य गरौँ। यो शब्द चाहिँ अब हाम्रो कानुनको सहसचिव हुनुहुन्छ, यो पर्नेछ भनेपछि सक्नेछ भनेपछि नगरे पनि हुन्छ, गरे नै हुन्छ। यो गराउनु पर्नेछ भने अनिवार्य गरौँ, त्यति चाहिँ गर्दा उपयुक्त हुन्छ। त्यसपछि दफा 50मा पनि विश्वविद्यालय अनुदान आयोगलाई पनि थप गर्नुपर्छ भनेर जोड गरेका छौँ। यो सबै यहाँ भइरहेको हुनाले यहाँहरूले हेर्नु नै हुनेछ। त्यसै गरी दफा 54मा पनि अनुसन्धान र विश्वविद्यालय सञ्चालनका कार्य गर्नका लागि भन्ने शब्द चाहिँ थप गर्नका लागि हामीले सिफारिस गरेका छौँ। र दफा 55मा एउटा सङ्क्रमणकालीन व्यवस्था गरौँ भन्ने लाग्छ मान्य सभापतिज्यू। यो हामीले विश्वविद्यालयको ऐन बनाएर दिउँला, तर एउटा सङ्क्रमणकाल रहन्छ। त्यो सङ्क्रमणकाल चाहिँ हामीले कुरा अहिले नै सोचेर ठाउँ दियौँ भने चाहिँ यो सङ्क्रमणकालीन व्यवस्थाको चाहिँ मैले पढ्न परेन, यो सबै यहीँ छँदैछ, दुईवटा बुँदा छ। यो चाहिँ राखिदियो भने चाहिँ गगन कुमार थापाकोमा नि छ, वीरेन्द्र बडुकोमा नि छ, यो राखिदियौँ भने हामीले चाहिँ यो विश्वविद्यालयबाट सोचेको समयमा हामीले चाहिँ यो विश्वविद्यालय स्थापनादेखि लिएर यसबाट केही उन्नति प्रगति गर्न सकिन्छ भन्ने लाग्छ। धन्यवाद। जय नेपाल।
सबै सविस्तार बताउनु पर्ने अवस्था रहेन, किनभने हामीले संशोधन राखेको 7 जनाको समूहभित्र 4 जना मान्यजीहरू यही समितिमै हुनुहुन्छ। उहाँहरूले दफावार छलफल क्रममा पनि यी विषयवस्तुहरूमा जोड दिनुहुनेछ। त्यसो हुँदाखेरि थप यहाँ बताइरहनु पनि परेन। अरू कतिपय मान्यजीहरूले पनि आएर बताइसक्नु भएको छ। त्यसकारण संक्षेपमा केही सैद्धान्तिक विषय र केही कुरा मात्र राखेर म टुङ्ग्याउँछु। पहिलो कुरा, यो असाध्यै महत्त्वपूर्ण विश्वविद्यालयको रूपमा नेपाल सरकारले नेपाल विश्वविद्यालय ऐनको रूपमा यो विधेयक ल्याएको छ। पहिलो कुरा, यसलाई व्यवस्थित ढङ्गबाट हामीले अगाडि बढाएर यसलाई टुङ्गोमा पुर्याउनु पर्ने हाम्रो दायित्व पनि हो। एउटा नवीन सोचका साथ, नवीन अवधारणाका साथ, नवीन पथका माध्यमबाट कम्पिटेन्ट गुणस्तरीय जनशक्ति उत्पादनको कार्यभार पुरा गर्ने त्यो ध्येयका साथ यो विधेयक अगाडि आएको छ। कतिपय शिक्षासँग जोडिएका महत्त्वपूर्ण प्राज्ञ व्यक्तित्वहरू पनि यो अभियानमा जोडिनु भएको छ। त्यसैले गर्दाखेरि यो आफैमा पनि विधेयक महत्त्वपूर्ण छँदैछ। यो विधेयक पछि कानुन बनाएर भोलि हामी अगाडि कानुनको तहमा जाँदा पनि योसँग जोडिएका प्राज्ञ समुदायहरूको अनुभव र उहाँहरूको जुन प्रकारको डेडिकेसन देखिन्छ आजको दिनमा, यसले पनि साँच्चै यसो पृष्ठभूमिमा आएका विषयवस्तु जस्तै राम्रो ढङ्गबाट यो विश्वविद्यालयले काम गर्न सकिने, बाहिर जानका लागि जुन ढङ्गबाट अहिले विद्यार्थीहरूको सङ्ख्या बढिरहेको छ, देशमै रोक्नका लागि यसले काहीँ न काहीँ योगदान पुर्याउन सक्ने त्यो सामर्थ्य राख्छ भन्ने विश्वास गर्न सकिन्छ। त्यसकारण यो पाटोमा यति राखेर मैले अरू धेरै विषय नजोडिकन ठ्याक्क यो प्रस्तावनाको एउटा विषय मैले दुई चारवटा मात्र विषय जोड्छु अनि म टुङ्ग्याउँछु। अहिले यो प्रस्तावना रहेको जस्तो गैर सरकारी भन्ने शब्द चाहिँ त्यो अलिकति अलि धेरै व्यवहारिक हिसाबले सुन्दा पनि अलि मिठो जस्तो नलागेको जस्तो अनुभूति हुन्छ। हामीले गैर सरकारी भन्ने शब्दको सट्टा मुनाफारहित भन्दा उपयुक्त हुन्छ कि गैर सरकारी विश्वविद्यालय भन्नुभन्दा मुनाफारहित विश्वविद्यालय वा गैर नाफामूलक विश्वविद्यालय यसरी भन्दा उपयुक्त हुन्छ कि भन्ने प्रस्तावनामा मेरो अलिकति आग्रह हो। यो परिभाषामा दुईटा कुरा थप्नुपर्छ कि जस्तो लाग्छ। एउटा अनुसन्धानकर्ता र ज्येष्ठ सदस्यको परिभाषा, त्यसलाई जोड्दा त्यो यो किनभने यो पहिलो ऐन भएको हिसाबले त्यो व्यवहारिक नै होला भन्ने लाग्छ। र दफा 7 मा मैले अलिकति यो बोर्ड अफ ट्रस्टीमा विभिन्न क्लस्टरहरूको समावेश सहभागिताको कुरालाई यसले जोड दिएको छ। एउटा नेपालको यो सायद पहिलो विश्वविद्यालय हुनसक्छ बोर्ड अफ ट्रस्टीमा किसान पनि समावेश हुन सकिने एउटा आधार सुनिश्चितता गरेको छ। यो सकारात्मक कुरा हो। हाम्रो देश कृषि प्रधान देश हो, कृषकहरू पनि विभिन्न हिसाबले विज्ञहरू रहन सक्छन्। त्यस कारणले गर्दा विधेयकले लिएको उद्देश्य पुरा गर्नका लागि त्यो पाटोको सहभागितालाई सकारात्मक रूपमा लिन सकिन्छ। सँगसँगै पूर्व विद्यार्थीहरूको तहमा अब पहिलो पटकको प्रक्रियामा यो हुन सक्दैन होला, तर पछि पछिका हकमा पूर्व विद्यार्थीको तहको पनि बोर्ड अफ ट्रस्टीमा काहीँ न काहीँको सहभागिताको विषयलाई जोड्दाखेरि अनुपयुक्त हुँदैन कि भन्ने देखिन्छ। र सँगसँगै जस्तो गाउँपालिकाको अध्यक्षदेखि प्रदेशका विभिन्न चाहिँ पक्षको पनि उपस्थित देखिन्छ। र मेरो विचारमा मलाई के लाग्छ भने विश्वविद्यालय रहेको निर्वाचन क्षेत्रबाट निर्वाचित भएका सांसद, प्रतिनिधि सभाको सदस्य पनि त्यो बोर्ड अफ ट्रस्टीमा जोडेर जाने कुरा त्यो व्यवहारिक हुन्छ, त्यो चाहिँ यहाँ भएको पाइँदैन। त्यसपछि अब म टुङ्ग्याउँछु। अन्तिममा एउटा सङ्क्रमणकालीन व्यवस्था राखौँ। सङ्क्रमणकालीन व्यवस्था त जरुरी छ। मान्य जीवन परियारजीले राम्रोसँग भन्नुभएको छ, सविस्तार व्यक्त गर्नुभएको छ, म सहमति समर्थन पनि छ त्यसमा। त्यसलाई वास्तवमा त्यो व्यवस्था राख्नुपर्छ। यसमा दुईवटा कुरा छ। हामीले यो नेपाल विश्वविद्यालयको यो विधेयक निर्माणको तह भएर यहाँसम्मको छलफलमा आउँदाखेरि केही प्राज्ञहरू, उच्च स्तरका प्राज्ञिक व्यक्तित्वहरूको यो अभियानमा, यो पहलकदमीमा उहाँहरूको भूमिका छ भन्ने कुरा हामी सबैले बुझेकै छौँ। त्यसकारण पहिलो पटक बोर्ड अफ ट्रस्टी गठन भइसकेपछि त्यो बोर्ड अफ ट्रस्टीले पहिलो पटक, किनभने हामी त प्रारम्भिक शून्य लेभलबाट काम गर्नुपर्ने अवस्था हुन्छ, त्यसकारण शून्य तहमा भएको हाम्रो संरचनाको त्यो अवस्थामा सङ्क्रमणकालीन व्यवस्थाको माध्यमबाट बोर्ड अफ ट्रस्टीले उपकुलपति लगायतको पदाधिकारीहरू नियुक्ति गरेर जान सकिने गरेको पहिलो पटक त्यो सङ्क्रमणकालीन व्यवस्था गरेर गयौँ भने त्यस पछाडिका फर्दर इँटा थप्दै जाने कुरा चाहिँ पछि पछिलाई अरू सहजता हुन्छ होला भन्ने लाग्छ। त्यस कारणले गर्दा मान्य सभापतिजी समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ। राखेका विषयवस्तुहरू अन्य मान्यज्यूहरूले हाम्रो टिमबाट पनि विषयवस्तुहरू आउनेछ, समावेश गरेर जान सकिनेसम्मको लागि समावेश भएर गइदिएमा राम्रो हुनेछ भन्ने चाहिँ त्यो विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरैवटा कार्यक्रमहरूमा देख्छौँ हाम्रो यो मूल आयोजक समिति बनाउने, ब्याच लाउने, माला लाउने, खादा लाउने, यस्तो यस्तो देख्छौँ नि। त्यो चाहिँ त्यो गरिबीको सूचक हो। अनप्रोडक्टिभ कुराहरूमा धेरै खर्च गर्ने। एकदम डेभलप कन्ट्रीको प्रोग्रामहरूमा हामीहरू त धेरै ट्राभल गरिरहेको हुन्छौँ, हामी देख्दैनौँ नि त्यो कुराहरू। उनीहरू धनी छन्, उनीहरूसँग पैसा त हामीभन्दा धेरै छ, तर उनीहरू त्यसमा व्यर्थमा खर्च गर्दैनन्। हामी चाहिँ छैन पैसा, तर त्यस्तै कुरामा धेरै खर्च गर्छौँ। त्यो त्यस्तै लागिरहेछ मलाई यो डकुमेन्टहरू हेर्दै गर्दाखेरि पनि। हामीले फेरि पनि जुन कुरा हामीले परिवर्तन गर्नु छ, आवश्यक छ परिवर्तन गर्न, अनि बल्ल हामी विकसित हुन्छौँ, तर त्यही कुराहरू दोहोऱ्याइरहेको हो कि भन्ने स्ट्रक्चर यो डकुमेन्टमा अघि पूर्व वक्ता माननीयज्यूले भन्नुभएको जस्तै पनि हामी कतिवटा कुरा परिवर्तन गर्न चाहन्छौँ, तर त्यही कुरा रिपिट गरिरहेछौँ। यसमा एक्सचेन्ज प्रोग्रामको, अनुसन्धानको यो कुराहरू बढी आओस् न। यदि साँच्चीकै बौद्धिक क्षेत्रबाट बन्न लागेको यो हो भने उहाँहरूको बौद्धिकताको प्रतिनिधित्व त यो डकुमेन्टले गर्नुपर्ने हो नि, तर यहाँ नियुक्तिको धेरै कुराहरू गरिएको छ। यस्तो समिति हुनेछ, यस्तो उपसमिति हुनेछ, यो कुराहरू बढी गरिएको छ। भनेको राजनीतिक नियुक्ति हामीलाई नपुगेर अर्को एउटा संस्था बनाउन खोजेको जस्तो मात्र हो कि भन्ने भान भइरहेको छ। यो सरकारकै यही नीति तथा कार्यक्रममा पनि वर्तमान सरकारले एउटा कार्यक्रममा सदनमै बोल्नु भएको थियो कि 112वटा संस्था चाहिँ हामीले बन्द गर्नुपर्ने आवश्यक देखिएको छ। भनेपछि हामीले खोलेको सबै संस्थाहरू उत्पादनशील छैन भन्ने कुरा त सरकार आफैले पनि स्वीकारेको छ। हामी एउटा संस्था थप्ने मात्र काम गरिरहेको हो कि भन्ने अर्को कुरा। सैद्धान्तिक रूपमा हामी यसको विपक्षमा विरुद्धमा छैनौँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, हाम्रो व्यक्तिगत तर्फबाट सैद्धान्तिक रूपमा हामी यसको विरुद्धमा छैनौँ। हामीलाई एउटा राम्रो विश्वविद्यालय चाहिएको छ। तर इङ्ग्लिसमा भनिन्छ कि what is the logic of your existence, तपाईँको अस्तित्वको परिभाषा के हो? त्यो हामीले त्यो परिभाषा खोजिरहेको मात्र हो कि यो अस्तित्वमा आउँदै गर्दा यो समाजले के पाउँछ भन्ने कुरा। हामीले त्यो परिभाषा पटक पटक खोज्दै गर्दाखेरि यही समितिबाट पनि यो डकुमेन्ट बनाउने मान्छेहरूलाई के भाष्य पनि गएछ भने रासोपा चाहिँ एगेन्स्टमा हुनुहुन्छ भनेर। हामी एगेन्स्टमा होइनौँ, हामीले अस्तित्वको परिभाषा मात्र खोजिरहेको। हामीलाई कन्भिन्स गरिदिनुहोस् त, यो कसरी उत्कृष्ट हुन्छ, कसरी अरूभन्दा फरक हुन्छ भन्ने हामीले त्यो प्रश्नको जवाफहरू खोजेको हो। र यसमा जस्तै इन्टरनेसनली हेर्दै गर्दाखेरि बोलोग्ना इटालीको र नालन्दा इन्डियाको त्यो दुइटै युनिभर्सिटीले चाहिँ आफूलाई first university of the world भनेर क्लेम गर्छ। र त्यो हेर्दै गर्दा म सरसर्ती 2 मिनटमा पढ्न चाहन्छु जुन हामीले सामूहिक रूपमा बनाएको छौँ हाम्रो माननीय सदस्यज्यूहरूको नेतृत्वमा। सैद्धान्तिक रूपमा गुणस्तरीय र विश्वविद्यालयको स्थापनाको विरोध हामी गर्दैनौँ। सैद्धान्तिक रूपमा गुणस्तरीय नयाँ विश्वविद्यालयहरूको स्थापनाको विरोध हामी गर्दैनौँ। आंशिक सरकारी सहयोग सहित निजी र सामुदायिक पहलमा खोल्न खोजेको संस्थाप्रति हाम्रो समर्थन रहन्छ। यस्तो मोडेलको 2048मा स्थापना भएको काठमाडौँ विश्वविद्यालय केही दशक नमुना नै रह्यो र यसलाई पुनः सुधार र उन्नतिको बाटोमा लान सकिन्छ। तर सार्वजनिक वित्तमा चरम सङ्कट र असन्तुलन बढिरहेको बेला र अर्थ मन्त्रालयले पहुँच सडक बाहेक अन्य पूर्वाधारको लागि रकम दिन सकिँदैन भनेर स्पष्ट बताइरहेको बेला पुरै सरकारी स्रोतमा भर पर्ने गरी नयाँ विश्वविद्यालय स्थापना गर्न खोजिएको हो भने संसदीय उत्तरदायित्वको विषय बन्दछ। नयाँ विश्वविद्यालयको पहल गरिरहेको प्राज्ञिक दक्षता र व्यवस्थापकीय क्षमताको ट्र्याक रेकर्ड कस्तो छ? पुरै सरकारी रकममा अन्यत्र स्थायी पद नपाएका वा पाउने सम्भावना नभएकाहरूले राजनीतिक प्रभावको बलमा यो लादन खोजिएको जस्तो पटक्कै देखिनुहुन्न। असल नियत राखेर अनुकरणीय संस्था बनाउन खोजिएको हो भने गैर सरकारी फन्डरेजिङमा कति सफलता हासिल भइसकेको हो वा उल्लेख्य फिलन्थ्रोपिक योगदानबारे कस्ता आश्वासन प्राप्त भएका छन् भन्ने कुराले पहलको विश्वसनीयताबारे निर्क्योल गर्न सकिनेछ। नाफाको पूर्ण निजीकरण र घाटाको पूर्ण समाजीकरण हुने आर्थिक सामाजिक नीति हामी स्वीकार गर्न सक्दैनौँ। म यो रिपिट गर्न चाहन्छु, नाफाको पूर्ण निजीकरण र घाटाको पूर्ण सामाजिकरण गर्ने आर्थिक सामाजिक नीति हामी स्वीकार गर्न सक्दैनौँ। मुख्यतः 4 लाखभन्दा बढी विद्यार्थी पढ्ने समतामूलक अवसरको दृष्टिले महत्त्वपूर्ण रहेको त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयहरू चरम राजनीतिकरणले मात्र थलिएका होइनन्, त्यहाँ बजेटको पनि अभाव छ। अत्यावश्यक सेवा र न्यूनतम सुविधा दिन सकिरहेको छैन। यस्तो बेलामा सार्वजनिक नीति बनाउँदा अपर्च्युनिटी कस्टको अवधारणाको वैधानिक सोधखोज गरिनु पर्दछ। भएका बनेका संस्थाहरूको तिरस्कार र अप्रमाणित उपयोगिता भएका बेलामा नयाँमा दुर्लभ सरकारी लगानी गर्ने प्रस्तावको बर्डन अफ प्रुफ गहकिलो हुनुपर्दछ। त्यसैले गर्दाखेरि फेरि म दोहोऱ्याउन चाहन्छु मेरो प्रश्न, हामी सैद्धान्तिक रूपमा यसको विपक्षमा छैनौँ, तर we are just looking for logic of existence. यसको अस्तित्वको परिभाषा के हो, यो अरूभन्दा उत्कृष्ट हुनेछन् भन्ने कुराको ग्यारेन्टी के हो, त्यो हामीलाई कन्भिन्स गरिदिनुहोस्। हाम्रो समर्थन छ। धन्यवाद।
साहबजीले समस्या नआउने गरी काम गर्नु पर्यो भन्नुभयो। यस्तो चाहिँ कसैको कार्यकालमा पनि त्यो सम्भव हुँदैन। समस्याको अन्त हुनु भनेको प्रगतिको अन्त हुनु हो। समस्या एउटा हल हुन्छ, अर्को खालको समस्या आइ नै हाल्छ। त्यसकारण यो समिति नै हो जहाँ समस्याहरू आउनुपर्छ र समाधानका निम्ति यहाँहरूले मलाई मार्गदर्शन गर्नुपर्छ। त्यो समस्यालाई समाधान गर्ने कुरा चाहिँ मन्त्रालयको तर्फबाट तदारुकताका साथ काम गरिन्छ, मैले गर्छु। त्यो समस्या हल हुन्छ, फेरि अर्को समस्या त आइहाल्छ नि त। अब यो तपाईँलाई भिसी नियुक्तिको सन्दर्भमा हाम्रो ऐनको व्यवस्था मैले यहाँ समितिलाई निवेदन गरिसकेको छु, निकै चाहिँ नि खुकुलो खालको छ, खुकुलो खालको छ। त्यो चाहिँ नि कुलपतिको विवेक र सर्च कमिटीको विवेकमा चाहिँ नि आधारित हुने किसिमको छ। त्यो कानुनले कुनै पनि स्पष्ट चाहिँ नि तपाईँको चाहिँ तोकेको कार्यविधि चाहिँ छैन, आफ्नो कार्यविधि आफै बनाउन सक्ने छ। र तिनजना मान्छेको चाहिँ नि नाम सिफारिस गरिसकेपछि एकजना रोज्ने अधिकार कुलपतिज्यूमा छ। विगतको हाम्रो चाहिँ अभ्यास कस्तो पनि रहेछ भन्दाखेरि सर्च कमिटी नै नबनाइकन त्यतिकै चाहिँ नि नियुक्ति चाहिँ कुलपतिज्यूको कार्यालयमा नियुक्ति पत्र लेखेर दिएको पनि अभ्यासहरू सुन्न पाइएको छ। तर त्यस्तो अभ्यासहरूलाई चाहिँ अब छोड्दै जान पर्छ र व्यवस्थित गर्दै जान पर्छ अब चाहिँ प्रक्रियागत हिसाबले भन्ने सोचका साथमा प्रधानमन्त्रीज्यूले चाहिँ जुन खुला प्रतिस्पर्धाको कुरा चाहिँ राख्नुभयो, मेरिटोक्रेसीको कुरा पनि राख्नुभयो, त्यसै अनुरूप कुलपतिज्यूको त्यो अभिव्यक्ति आइसकेपछि मन्त्रालयले चाहिँ बिल्कुल ट्रान्सपरेन्ट वेमा, बिल्कुल तपाईँलाई प्रतिस्पर्धात्मक हिसाबले, निष्पक्ष हिसाबले तिनजना मान्छे मेरिटोक्रेसीकै आधारमा छानिएको, मेरिटोक्रेसीकै आधारमा छानिएको, उहाँहरू चाहिँ नि अङ्कमा चाहिँ नि अलिकति तलमाथि परे तापनि त्यो चाहिँ उहाँहरू चाहिँ एकदम उन्नाय चाहिँ के छ भन्दाखेरि आनका तानै चाहिँ अन्तर भन्ने जस्तो मलाई लाग्दैन। र कुलपतिज्यूले जुन चाहिँ निर्णय गर्नुभएको छ त्यो बिल्कुल कानुन सम्मत र एउटा व्यवहार कुशलताको हिसाबले पनि त्यो उपयुक्तै भन्ने मलाई लागेको छ। किन भन्दाखेरि अब त्रिभुवन विश्वविद्यालय जस्तो चुनौतीपूर्ण ठाउँमा यद्यपि एक नम्बरमा चाहिँ नि चित्रबहादुर बुढाथोकी हुनुभए तापनि दुई नम्बरमा रहनुभएको केशरजङ बरालजी चाहिँ नि पहिले पनि पोखरा विश्वविद्यालयको उपकुलपति भइसकेको मात्रै होइन, त्यहाँ उहाँको चाहिँ ट्र्याक रेकर्ड हेर्दाखेरि त्यो विश्वविद्यालयमा उहाँले चाहिँ निकै ठुलो कन्ट्रिब्युसन गर्नुभएको रहेछ। म आफै पनि चाहिँ पोखरा विश्वविद्यालयको कन्भोकेसनमा दीक्षान्त समारोहमा सहभागी हुन जाँदाखेरि मैले बुझेँ उहाँले पोखरा विश्वविद्यालयमा के कस्ता चाहिँ नि योगदानहरू गर्नुभएको थियो त भन्दाखेरि सबैको मुखबाट मैले प्रशंसा नै पाएँ। र त्यो समेतलाई ध्यानमा राखेर त्रिभुवन विश्वविद्यालयका वर्तमान चुनौतीहरूलाई सामना गर्न उहाँको त्यो अनुभव पनि काम लाग्छ भन्ने ठानेर सम्भवतः कुलपतिज्यूले चाहिँ उहाँलाई नियुक्त गर्नुभएको छ। र अब हामीले चाहिँ समयक्रममा हेर्नुपर्छ कि उहाँले आफ्नो कार्यकुशलता चाहिँ लाई त्रिभुवन विश्वविद्यालयको उन्नयन प्रगतिको निम्ति, त्यहाँ विद्यमान समस्याहरू हल गर्नको निम्ति कति प्रयोग गर्न सक्नुहुन्छ। एउटा भिसीले मात्रै सबै कुरा गर्ने पनि होइन, त्यसको निम्ति एउटा टिम चाहिन्छ। र मूलतः अहिले चाहिँ नि विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप बढी भयो भन्ने जुन गुनासो छ, त्यो गुनासो मेट्नका निम्ति सबै राजनीतिक दलहरूले पनि प्रतिबद्धता जाहेर गर्नुपर्ने र व्यवहारमा वास्तवमा चाहिँ एउटा फेयर ग्राउन्ड तयार गरिदिनु पर्ने, एउटा राजनीतिक हस्तक्षेप नहुने किसिमबाट चाहिँ वातावरण तयार गरिदिनु पर्ने आवश्यकता अवस्था छ। अब सरकारमा सहभागी भएका दलहरूले त त्यो गर्नै पर्छ, शिक्षा मन्त्रीले त त्यो गर्नै पर्छ, हैन। आफ्नो चाहिँ एउटा प्रत्यक्ष जिम्मेदारी पनि हो, नैतिक जिम्मेदारी पनि हो। त्यो कुराको निम्ति म आफू प्रतिबद्ध नै छु।
समिति समक्ष मैले प्रतिबद्धता जाहेर पनि गर्नुपर्छ। त्यसकारण त्रिभुवन विश्वविद्यालयको सन्दर्भमा मेरो विचारमा समितिले मान्यज्यूहरूले हामीलाई प्रशंसा गर्नुपर्ने हो, किनभने इतिहासमा पहिलो पटक हामीले चाहिँ यो ढङ्गले प्रतिस्पर्धात्मक ढङ्गले चाहिँ छनौट गर्ने कोसिस गरेका छौँ। अब काम गर्दा कमी त हुन्छ, कमी रहन सक्छ, काम गर्ने मान्छेको अलिअलि गल्ती त्रुटि रहन सक्छ, कमीहरू रहन सक्छन्, तिनलाई आगामी दिनमा चाहिँ सुधार्दै अझै परिमार्जन गर्दै लिएर जानुपर्छ। त्यसका मानदण्डहरूको सवालमा पनि मान्यज्यूहरूका पनि रायहरू आएका थिए, सार्वजनिक रायहरू पनि आएका थिए। त्यसबारेमा पनि हामीले मन्त्रालयमा गम्भीरतापूर्वक छलफल गऱ्यौँ। तर पहिलो पटक हामीले काम गर्न थालेको र त्यो खुला प्रतिस्पर्धा भनेको चाहिँ करिब करिब त्यो लोकसेवा आयोग नै स्थापना गर्नुपर्ने जस्तो, लोकसेवा आयोगकै जस्तो चाहिँ साधन स्रोत चाहिँ सहित चाहिँ काम गर्नुपर्ने जस्तो खालको स्थिति चाहिँ मन्त्रालयले तत्काल गर्न सक्ने अवस्था नरहेको, साधन स्रोतहरूको सीमा र अझै समयको दबाब पनि सभापतिज्यूले राख्नुभएको जस्तो अलिकन ढिलो भएकै हो, छनौटमा अलिकन ढिलो भएकै हो। यसको जिम्मेवारी मैले लिनुपर्छ शिक्षा मन्त्रीको रूपमा। त्यो चाहिँ के भने नियतवश भएको होइन, त्यो चाहिँ अब म बिरामी भएँ, अपरेसन गर्नु पर्यो, 1.5 महिना मैले चाहिँ सुतेर बस्नु पर्यो, ओछ्यानमा बसेर यो चाहिँ प्रतिस्पर्धाको काम गराउन सकिने अवस्था हुने थिएन, जसले गर्दाखेरि अलिकन ढिलो भएको छ। त्यसको जिम्मेदारी बिल्कुल मैले लिनुपर्छ। तर ढिलो भए तापनि कार्य सम्पन्न भएको छ र सुसम्पन्न भएको छ। त्यसकारण शिक्षा मन्त्रालय चाहिँ मान्य सदस्यज्यूहरूबाट प्रशंसाको चाहिँ अपेक्षा राख्छ। यसपछि अब यो चाहिँ अध्यक्षताको चाहिँ भिन्नता हुने बित्तिकै अङ्कभारमा चाहिँ नि मूल्याङ्कनको अङ्कभारमा चाहिँ धेरै ठुलो अन्तर आयो भन्ने कुरा सभापतिज्यूले जुन जिज्ञासा राख्नुभएको छ, मैले भन्नै पर्छ। त्यसै कारण अहिले त्यसको चाहिँ मूल्याङ्कन प्रक्रियालाई चाहिँ रोकिएको छ र आज मात्रै मलाई कुलपतिज्यूले अब शिक्षा मन्त्रीज्यूले चाहिँ पनि सहयोग पुर्याउनु पर्यो, ध्यान दिनु पर्यो, त्यसलाई चाहिँ एउटा सर्वमान्य बनाउने दिशामा चाहिँ लग्नको लागि भनेर आज मात्रै मलाई निर्देशन भएको छ। र मैले स्वाभाविक हिसाबले त्यो सर्च कमिटीका अध्यक्ष र सदस्यहरूसँग बसेर मैले चाहिँ छलफल गरेर त्यसलाई युक्तिसङ्गत बनाउने कुरा चाहिँ गर्ने वचनबद्धता पनि समिति समक्ष चाहिँ प्रकट गर्दछु। र अरू अब विद्यालय शिक्षा आदिको बारेमा पनि मान्यज्यूहरूले कुराहरू उठाउनु भएको छ। विद्यालय शिक्षालाई गुणस्तरीय, सर्वसुलभ बनाउने सन्दर्भमा नै विद्यालय शिक्षा ऐन चाहिँ प्रस्तावित छ। ऐनको अभावमा चाहिँ आजसम्म यो 52 वर्ष अगाडि बनेको ऐन, त्यस बिचमा चाहिँ तीनवटा व्यवस्थाहरू चाहिँ परिवर्तन भइसकेको स्थिति र खास गरी पछिल्लो बेलामा सङ्घीयतामा हामी गइसकेपछि संविधानले जसरी अधिकारको चाहिँ उ गरेको छ, व्यवस्था गरेको छ, त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा छिटोभन्दा छिटो हामीले ऐन चाहिँ दिन नसक्ने हो भने अन्यल मात्रै होइन, अराजकताको स्थिति पनि कायम हुने र त्यसले स्वाभाविक रूपमा विद्यालयको चाहिँ शिक्षाको गुणस्तरलाई प्रत्यक्ष असर पार्ने, आज पनि पारिरहेको छ, प्रत्यक्ष असर पार्ने कुरा म निवेदन गर्न चाहन्छु। समितिबाट मैले सहयोगको अपेक्षा गर्ने भनेको, मन्त्रालयले सहयोगको अपेक्षा गर्ने, सरकारले सहयोगको अपेक्षा गर्ने भनेको त्यो ऐनलाई छिटोभन्दा छिटो र नेपालको शिक्षा प्रणालीलाई आमूल रूपमा परिवर्तन गर्ने, गुणस्तरीय बनाउने हिसाबबाट चाहिँ निर्माण गर्ने कुरामा चाहिँ अग्रसर हुन सक्दाखेरि हुन्थ्यो भन्ने मलाई लाग्दछ। र त्यो ऐन आइसकेपछि स्वाभाविक रूपमा आज दरबन्दीविहीन विद्यालयहरूले दरबन्दी प्राप्त गर्ने स्थिति हुन्छ र जुन विद्यालयहरूमा चाहिँ विद्यार्थी छैनन्, शिक्षक छन्, कुनै विद्यालयमा विद्यार्थी छन्, शिक्षकको चाहिँ दरबन्दीको अभाव छ, यस्तो स्थितिलाई चाहिँ नि त्यो दरबन्दी मिलान गर्ने, विद्यालयहरूलाई गाभ्ने र उनको चाहिँ गुणस्तरीयतालाई चाहिँ नि प्रत्याभूति दिने किसिमको अवस्था चाहिँ यो ऐनबाट सिर्जना गर्न सकिन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
अहिले पनि अरू विश्वविद्यालयको पनि भिसीको समयावधि सकिँदैछ। सामान्यतया हुन त विश्वविद्यालय हामीले स्वायत्त पनि भन्यौँ, तर त्यसको एउटा आधिकारिक जिम्मेवारीका हिसाबले धेरै ठाउँमा मन्त्रीज्यू पनि त्यसको सहकुलपति, कुलपति त अहिलेसम्म प्रधानमन्त्री नै हुनुहुन्छ, धेरै विश्वविद्यालयको सहकुलपति मन्त्रीज्यू नै हुनुहुन्छ। अन्ततोगत्वा तल विश्वविद्यालयबाट कहीँ कमी कमजोरी भए पनि आखिर त्यसको एउटा जिम्मेवारीको निकायको हिसाबले मन्त्रीज्यूका त्यो कुरा आइ नै पर्ने भएको हुनाले अब यो अस्ति पनि हामीले हेऱ्यौँ, त्रिभुवन विश्वविद्यालय लगायतका अन्य विश्वविद्यालयको भिसी छनौटका प्रक्रियामा कतिपय मापदण्डमाथि एउटै एउटै भयो अनि त्यसको नेतृत्व गर्ने व्यक्ति फरक फरक हुँदा धेरै अन्तर, त्यो अङ्कभारमा यति धेरै अन्तर पर्यो कि व्यक्ति फरक हुँदा अङ्कभार यति धेरै फरक पर्ने कुरा अलिकति मिलेन। त्यसलाई कमसेकम हामीले सबै विश्वविद्यालयका भिसीलाई हामीले बोलाउनु पर्ने, हामीले समितिले बोलाउँ, नभए मन्त्रीज्यूले बोलाएर यो प्रश्न नआउने गरी, विवाद नआउने गरी। अब एउटा हामीले भन्दैछौँ अहिलेको अवस्थामा हामी सबैले अहिले नगरी कहिले गर्ने, हामीले नै गर्नु पर्यो, स्वायत्तता दिनु पर्यो, निष्पक्षता हुनु पर्यो पनि भन्छौँ, तर फेरि विवादमा जहिले पनि पर्छौँ। मैले व्यक्तिगत ढङ्गले मान्ने मन्त्रीज्यू को त्यस्तो भावनामाथि भन्नु त खोजे होइन, तर व्यवहारले के देखाउने भयो त भन्दाखेरि त अहिले पनि त्रिभुवन विश्वविद्यालयको भिसीले, पहिलेको भिसीले झन्डै श्रावणको महिनामा चाँडोभन्दा चाँडो भिसी प्रक्रिया मेरो समयावधि समाप्त हुँदैछ, भिसी प्रक्रिया सुरु गर्नु पर्ला भनेर उहाँले धेरै पहिले दिनुभयो, तर अस्ति भर्खरै मात्र हामीले आएर भिसी नियुक्तिको प्रक्रिया टुङ्ग्यायौँ। त्यसैले हामीले यो समितिको तर्फबाट कार्यकारिणीको जिम्मा सबै मन्त्रालयकै हो, हामीले आवश्यक पर्दा समितिका तर्फबाट जे सहयोग गर्नुपर्ने कुरा हामी गर्न तयारै छौँ। तर यो कुरामा मन्त्रालयले यो फलानाले यसो गर्यो उसो गर्यो भन्ने भन्दा पनि त्यसको जिम्मेवारी सबै हामीमा तोकिने भएको हुनाले मन्त्रालयका मन्त्रीज्यूले त्यसको नेतृत्व गर्नुपर्ने भएको हुनाले यसबारेमा हामीले समितिको तर्फबाट फेरि पनि माननीय मन्त्रीज्यूको ध्यानाकर्षण गराउँछौँ। बिचमा पनि त्रिभुवन विश्वविद्यालयमा भिसीलाई निमित्तको रूपमा नियुक्ति गरियो, निमित्त भिसीले दोस्रो पटक म्याद थपिएको निमित्त भिसीले 4 वर्षका लागि धेरै जस्ता नियुक्ति प्रक्रिया टुङ्ग्याएर गयो भने त्यो त राम्रो भएन यसले। आखिर तर जिम्मेवारी कसमा आउने भयो भन्दा माननीय मन्त्रीज्यूलाई आउने भयो। त्यो 11 बजे यो मान्यज्यूले बोल्ने नभए पनि हामी नभएर बैठकको गणपूरक सङ्ख्या नपुगेर उहाँहरूले बोल्न नपाउने, त्यसैले समितिका मान्यज्यूहरूलाई पनि अनिवार्य 20 गते 11 बजेसम्मका लागि यो बैठक यहीँ स्थगित भएको जानकारी गराउँछु। धन्यवाद।
हामी झन्डै 7 जनाले एउटै कुरा राखेका छौँ। त्यसो हुँदाखेरि त्यसमा अरू पनि माननीयज्यूहरू हुनुहुन्छ। त्यस हिसाबले यसमा धेरै कुरा त माननीय विद्या भट्टराईले नै राख्नुहोला। मैले अलिकति मात्रै केही सैद्धान्तिक कुरा मात्रै राख्न चाहन्छु। मेरो जुन संशोधन छ त्यो त यसैमा उल्लेखित नै छ। त्यसमा मैले प्रश्न पार्नुपर्छ भन्ने लाग्दैन धेरै, किनभने यो एकदम प्रष्टैसित नेपालीमै लेखिया छ। त्यसो भएको हुनाले थोरै ती कुरा पनि राख्न चाहन्छु, तर म डिटेलमा जान चाहन्न, किनभने यहाँ हाम्रो सपोर्टिङ ब्याकबोन सबभन्दा बलियो छ जस्तो लागेको छ। अब यो विधेयक नेपाल विश्वविद्यालय स्थापना गर्नेसँग सम्बन्धित विधेयक चाहिँ आयो। यसका विभिन्न आयोगहरू पनि बनाएका छन्, पहिला गठन आदेशहरू पनि भएका छन्। अब यो हुनै हुन्न भन्ने कुरा रहेन, किनभने त्यो एक प्रकारले एउटा प्रक्रियामा अगाडि बढ्यो। तर एउटा प्रश्न उठेको छ, त्यो के हो भने विश्वविद्यालयहरू हुनु, तिनले हाम्रो देशको जनशक्ति निर्माण गर्नु आवश्यक पर्ने, आजलाई होइन भोलिलाईसम्म, र कम्पिटिटिभ यो विश्वमा चाहिँ कम्पिटेटिभ विश्वमा चाहिँ हामीले सँगसँगै हिँड्नको निम्ति जनशक्ति निर्माण गर्ने उद्देश्यले पनि आएको होला। तर कैयौँ चिजहरू परम्परागत जस्तो देखिन्छ। संस्थाहरू स्थापना गर्दा धेरै सम्भावनाहरूको हेर्नुपर्छ। जस्तो कि एउटा मदन भण्डारी विश्वविद्यालय जो साइन्स एन्ड टेक्नोलोजीको विदेशी सहयोग समेत लिएर बनाउने र एउटा इन्टरनेसनल स्ट्यान्डर्डको बनाउने भनिएको थियो। म अचम्म छु, छक्क छु।
मन्त्रीज्यू यहीँ हुनुहुन्छ, त्यसको बिल पनि पास भइसक्यो। अब करिकुलमको बनाउने त युनिभर्सिटीले होला, पूर्वाधारको कुरा होला, जमिन पनि त्यसलाई प्राप्त भइसक्यो, तर निर्माण कार्य प्रारम्भ भएन। त्यसैले संस्थाहरूको जन्म ठुलो कुरो होइन। संस्थाहरू जन्माइसकेपछि त्यसलाई उद्देश्य अनुरूप साँच्चै अगाडि बढाउनका निम्ति नेपाल सरकारको सहयोग के हुन्छ वा यो एउटा ओपन युनिभर्सिटीको रूपमा जस्तो पनि आएको हुनाले यसमा संलग्न हुनेहरू के हुन्छन्। जस्तो युनिभर्सिटीमा बिजनेसम्यानहरू राखिएको छ, ठिकै छ, त्यो पनि विभिन्न क्षेत्रको सहयोग लिने कुरा राम्रै होला, सरकारले मात्रै सबै कुरा गर्न पनि नसक्ला र हाम्रो नेपाली क्षमता पनि राम्रैसित प्रदर्शित होला। तर अहिलेसम्म देखिएको कुरा के छ भने काठमाडौँ युनिभर्सिटीको पनि कुरा चल्यो। म एउटा गजबको कुरा राख्न चाहन्छु। आज काठमाडौँ युनिभर्सिटी सङ्कटमा छ। हिजो अस्ति मैले यहाँ विज्ञहरूको कुरा सुने, अलिकति धेरै होइन, उहाँहरूले कति राख्नुभयो। किन सङ्कटमा छ भने त्यसको मेडिकल कलेज नै छैन, हस्पिटल छ, युनिभर्सिटी छैन, धुलीखेल हस्पिटल। उनीहरूको सम्झौताले त्यो चल्यो। तर यसले के के गर्ने हो, यसको आफ्नो पूर्वाधारको कुराहरूमा र जनशक्ति निर्माणको कुराहरूमा पनि ध्यान चाहिँ अवश्य पुर्याउनुपर्छ। नराम्रो कुरा होइन यस्तो संस्था स्थापित हुनु। त्यसैले मैले यो कुरा चाहिँ अलिकति राख्नै चाहेँ। संस्था जन्माउने, बिचैमा छोडिदिने, जेसुकै होस् भनेर भनिदिने। एक प्रकारले भन्दा शिक्षाबाट राज्य भाग्न पनि चाहेको छ। लगानी केमा भएको छ भने बालुवामा पानी हाले जस्तो भएको छ। विद्यार्थीहरू चाहिँ किन 12 कक्षा पास गरेपछि नै मान्छे नेपालमा बस्न चाहँदैन, यो जटिल समस्या भयो नि। यसले दुइटै काम गरेको छ। दुनियाँ चाहिँ ब्रेन गेनमा गइरहेछ, हामी चाहिँ ब्रेन ड्रेनमा गइरहेछौँ, यो त हो नि। त्यसो हुँदाखेरि यी चिजहरूलाई हामीले कसरी सम्बोधन गर्न सक्छौँ, हाम्रो देशले कसरी सम्बोधन गर्न सक्छ र सामान्य मान्छेहरूको निम्ति मुनाफा रहित ढङ्गले ज्ञान बढाउने, रोजगारी सिर्जना गर्ने र सँगसँगै हामीले समाजवाद निर्माण गर्ने भनेका छौँ भने हाम्रो समाजवादी अर्थव्यवस्था, राजनीतिक व्यवस्था त आयो, लिएर आयौँ, तर समाजवादी अर्थव्यवस्था, समाजवादी सांस्कृतिक व्यवस्था, समाजवादी उत्पादन प्रणाली, समाजवादी शिक्षा, त्यसले दिनुपर्ने रोजगारी, त्यसले दिनुपर्ने सन्तुष्टि, त्यसले दिनुपर्ने सामाजिक न्यायका कुराहरूलाई पनि व्यवस्थित गर्ने कुरामा एउटा शिक्षा एउटा कल्चरको रूपमा पनि विकास गर्नुपर्ने एउटा स्थिति छ। त्यसैले यो पहुँचको कुराभित्र पनि पर्छ। अहिले पनि विवाद उठिरहेका छन् विभिन्न शैक्षिक सन्दर्भमा आएका कुराहरू, असाध्यै महँगो र शुल्कहरू पनि जथाभावी तोक्ने यी चिजहरू पनि छन् नि त। यी कुरा त भोलि यो संस्था स्थापना हुँदा उसलाई शर्तमा दिने हो कि कसरी दिने हो त म जान्दिनँ, राज्यको कुरा होला त्यो। तर उसलाई तिम्रो भोलिको दिनको निम्ति स्पष्ट एउटा खाका पनि पेस गर्नुपर्छ है भनेर भनिदिनु राम्रै हुन्छ होला जस्तो लाग्छ मलाई। किनभने ऊ नअल्मलियोस्। एउटा संस्था अल्मलिँदा चाहिँ राज्यको लगानी यत्रो विज्ञहरूको, अब शिक्षाविदहरूको अथवा देशको शिक्षाको बारेमा चिन्तित गर्ने मान्छेहरूको, हाम्रा भोलिका भविष्यका कर्णधारहरूको, हाम्रो देशको एउटा स्वाभिमानको, हाम्रो आफ्नो क्षमता देखाउने कुराको पनि प्रश्न रहन्छ। जहाँ लगानी प्राइभेट सेक्टरबाट होस् वा राज्यबाट होस्, अब जमिनदेखि कतिपय कुराहरू राज्य उपलब्ध गराउनु पर्ला। त्यसो हुँदा पूर्वाधारहरूको सन्दर्भमा, करिकुलमको सन्दर्भमा, त्यसले दिने सेवाको सन्दर्भमा, त्यसले काम सम्पन्न गर्नुपर्ने कुरा, कतिवटा युनिभर्सिटी दर्ता भएका छन्, यसपल्ट मात्रै विधेयक कतिवटा छन् युनिभर्सिटीको, थुप्रै छन्, तर ती राम्ररी चाहिँ रन हुन सकेका छैनन्। त्यसैले एउटा अर्को संस्थामाथि संस्था थप्ने कुरा मात्रै हाम्रो सफलताको कथा निर्माण हुँदैन। ती संस्थाहरूलाई धेरै राम्रो बनाउनका निम्ति कन्ट्रिब्युट गरौँ। अब जहाँसम्म अहिलेको विषय र सन्दर्भ छ, त्यो त जे पेस भएको छ त्यस उप हामीले संशोधन राखेका छौँ। अब त्यसमा एउटा यसमा खुलाएरै राखिया छ, प्रस्तावनाको कुरादेखि दफाको कुरादेखि क्रम सङ्ख्यादेखि मिलाएको छ, कतिपय परिभाषामा मिलाउनु पर्ने कुराहरू मैले राखेको छ। त्यसगरी खास गरिकन पहिलो कुरा त गैर सरकारी भन्ने भन्दा पनि गैर मुनाफामूलक नै भन्नुपर्छ। शिक्षालाई पनि व्यापारीकरणमा लगिसकेपछि हामी सोझै दुई तहका नागरिक उत्पादन गर्ने, क्लासिफिकेसन गर्ने, एउटै परिवारमा नौथरी मान्छे जन्माउने, एउटा सामाजिक असन्तुष्टि जन्माउने, यो खालको एउटा स्थिति छ। क्षेत्रहरू फरक हुन्छन् शिक्षाको, ज्ञानको सीमा पनि अब मान्छेसित ज्ञानको सीमा हुन्छ, तर ज्ञान आफैको त सीमा रहित छ नि, यो कहाँ पुग्छ कहाँ पुग्छ। त्यसो भएको हुनाले त्यो हिसाबले जानु पर्यो। अर्को एउटा अनुसन्धानतर्फ चाहिँ हाम्रो शैक्षिक क्षेत्र एकदमै कमजोर छ, किनभने प्रश्नहरू उठिरहेका छन् कि कपी पेस्ट गरेर पनि रिसर्चहरू गर्ने, कुनै जर्नलहरूमा, एउटा आधिकारिक जर्नलहरूमा पनि नराख्ने भन्ने कुराहरू पनि आएका छन्, पटक पटक विवाद पनि आएका छन्। बौद्धिक क्षेत्र नै त्यसरी त्यसमा रुमल्लिनु फस्नु राम्रो हुँदैन। त्यस हिसाबले यो कुरा परिभाषाको टमा मैले त्यो राखेको हो, मैले के हामी टिमले नै राखेका छौँ। त्यसैले चाहिँ मुनाफा रहित सार्वजनिक विश्वविद्यालयको रूपमा यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि उपदफा 1मा, दफा 3 को उपदफा 1मा यो कुरा राखिया छ। म जम्मैमा जान चाहन्न भनेको छु, म टाइम लामो पनि लिन चाहन्न। त्यसै गरी यो संस्था गठन गर्दाखेरि विभिन्न सेक्टरलाई सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले दफा 7 को उपदफा 1मा 6 एउटा झको सट्टा द्याएको झ राख्ने भन्ने छ। त्यसमा मैले साधारण मान्छेहरू, किसानहरूदेखिको पनि रिप्रेजेन्ट होस्, उद्योगपतिहरूको पनि होस्, विश्वविद्यालयका विद्यार्थी, पूर्व विद्यार्थीहरूको पनि होस्, यो खालको एउटा कुरा पनि राखिया छ। र उपदफा क्रम मिलाउनेमा मैले खासै जान चाहन्न। त्यसै गरी शैक्षिक आर्थिक जस्तो 10 को उपदफा दफा 10 को चाहिँ क ग ङ मा अलिकति कुरा राखिएको छ। यसमा विश्वविद्यालयको प्राज्ञिक शैक्षिक आर्थिक व्यवस्थापन तथा अन्य आवश्यक क्षेत्रमा नीति र मापदण्ड निर्धारण गर्ने प्रोभिजन पनि त्यहीँ राखिदिनुपर्छ। उपकुलपतिको कुरा अगाडि नै आएको छ, प्रिन्सिपलको कुरा पनि अगाडि नै बताउनु भएको छ। किनभने कुलपति चाहिँ गहना मात्रै हो, यसमा राख्नुपर्छ भन्ने खालको कुरा पनि छैन। मैले समग्रमा नै भने, किनभने त्यसमा रिटर्नै फर्ममा भएको हुनाले दफा दफामा जानु परेन। ठाउँ ठाउँमा चाहिँ यो 32 नम्बरमा चाहिँ के छ भने दफामा ठाउँ ठाउँमा अध्यापक, कर्मचारी आदि इत्यादि भन्ने छ। अनुसन्धानकर्ता, अनुसन्धानतर्फ चाहिँ हामी जानुपर्छ, किनभने आजको ज्ञान चाहिँ मान्छेहरूले सबैभन्दा बढ्ता आम्दानी गर्ने स्रोत चाहिँ त्यसलाई बनाएका छन्, विभिन्न इनोभेसनहरूलाई नै दिएका छन्। त्यसैले हामी चाहिँ उपभोक्ता बजार हुने कि हामी क्रिएसनको चाहिँ एउटा सेन्टर हुने हो भन्ने खालको कुरालाई पनि यसले अलिकति जोड दियोस् भन्ने म चाहन्छु। त्यस हिसाबले नै यी कुराहरू राखिएको छ। अब मान्छेहरूको नियुक्ति, त्यसमा दरबन्दी खाली हुने नहुने, र अर्को पनि एउटा कुरा के छ भने एकैचोटि संस्था दर्ता हुँदाखेरि चाहिँ नेपाल सरकारले होइन, त्यसलाई स्वायत्त बनाउने हो भनेदेखि चाहिँ त्यसलाई सुरुदेखि नै त्योभन्दा अलिकति टाढा राखिदिनुपर्छ। प्राज्ञिक संस्था उपकुलपति त्यहाँको प्रशासनलाई नै बढ्ता जवाफदेही पनि बनाउन सकिन्छ, जिम्मेवार पनि बनाउन सकिन्छ, र उनीहरूलाई फ्री र स्वतन्त्र ढङ्गले पनि उनीहरूले त्यो काम गर्न सकुन्। सरकारी हस्तक्षेपहरू साह्रै धेरै नै भएका छन्, किनभने त्यस कारणले गर्दा युनिभर्सिटीको स्तर खस्किँदो छ नि। हाम्रो ऱ्याङ्किङ युनिभर्सिटीको वर्ल्ड वाइड ऱ्याङ्किङ कहाँ छ भन्ने कुरा पनि अहिले देखिने त देखिन्छ, तर धेरै समस्याहरूसहित अलिअलि देखिन्छ। त्यस्तो भएको हुनाले त्यसमा चाहिँ एकपटकका लागि चाहिँ आफैले कार्यविधि बनाओस्, पछि त्यसमा केही समस्या आयो भने त्यो एउटा फरक ढङ्गले जाओस् भन्ने कुरा 56मा उल्लेख गरेको छ। र शैक्षिक कार्यक्रम, शिक्षण पद्धति र विद्यार्थीहरूको सिकाइको उपलब्धिको मूल्याङ्कन सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ भन्ने ठाउँमा विश्वविद्यालयका लागि उपलब्ध स्रोत साधन राष्ट्रिय आवश्यकतालाई मैले जुन अघि अलिकति आफ्नो एउटा स्टेटमेन्ट जस्तोमा पनि भने दृष्टिगत गरी विश्वविद्यालयले यो 37मा हो आफ्नै आङ्गिक निकायका रूपमा विविध विधाका शैक्षिक र प्राज्ञिक कार्यक्रम मुलुकका विभिन्न स्थानमा क्रमिक रूपमा स्थापना, विस्तार र सञ्चालन गर्न सक्नेछ भन्ने खालको कुरा पनि दिनुपर्छ। किनभने उसलाई संस्था गठन गर्न दिने तर उसलाई फैलिन पनि नदिने, उसको क्षमता अभिवृद्धि भयो भने फैलिन पनि दिनुपर्छ। किनभने कम्पिटिटिभ गर्ने कुरामा जो अगाडि आउँछ त्यसैले लिड गर्ने कुरा हुन्छ। मैले भन्नुपर्ने त्यो थोरै समय बोल्छु भन्ने हुनाले अब बाँकी कुरा चाहिँ माननीय विद्या भट्टराईज्यूलाई मैले हस्तान्तरण गरेँ, त्यसलाई पनि मेरै कुरा ठानिदिनु होला। धन्यवाद।